केन्द्रका प्रमुख रविन्द्र भट्टराई सर हजुर, उपप्रमुख हाम्रो सन्तोषी म्यामलाई र समस्त परिवारलाई म उच्च सम्मानभित्र गर्न चाहन्छु। र जति पनि हुनुहुन्छ हाम्रो आज उपस्थित शाखा शाखाबाट पाल्नुहुने प्रमुख सर हजुर, उपप्रमुख म्याम हजुर लगायत हाम्रा केन्द्रीय लिडर सर हजुर, म्याम हजुर र म्युजिकमा साथ दिने सर हजुर, क्यामेरामा आउने म्याम हजुर, सम्पूर्णलाई परमेश्वर पिताको पवित्र सन्तानलाई पनि एक मुष्टमा शिर नमस्कार गर्न चाहन्छु। र सुसमाचार पाएँ मैले दिदीको मुखबाट, त ग्रहण चङ्गाई पाएँ मैले हाम्रै अग्रज सन्तोषी म्यामको हातबाट। उहाँलाई पनि पिताको भरिपूर्ण आशिष र फेरि पनि म शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु। आज बिहिबारको बसाइ, अन्य भाषाको दिन, परमेश्वर पितासँग डाइरेक्ट बातचित गर्ने दिन आज होइन छ। वचनको लागि अम्बिका अधिकारी म्याम हजुर, सीता भूषाल म्याम हजुर यस स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। उहाँहरू आइसक्नु भएको छ, उहाँहरूको लागि एकचोटि जोरदार तालीले सम्मान गरौँ।
ईश्वरलाई धन्यवाद गर्छु प्रभु येशू मसीहको नाउँमा। एकचोटि हाम्रा परमात्मा परमेश्वर पितामा शिर हात उठाएर तालीले जोरदार स्वागत गरौँ हजुर। ईश्वरलाई धन्यवाद गर्छु प्रभु येशू मसीहको नाउँमा। हामी दुःख कष्ट दलदलमा रहेर तडपेर भड्केर कहाँ गएर उद्धार पाउला भनेर तडपेर हिँडिराखेको अवस्थामा चाहिँ टपक्क टिपेर हामीलाई वचनद्वारा अगाडि बढाइराख्नुहुने हाम्रो आदरणीय रविन्द्र सर हजुर, सन्तोष म्याम हजुर र समस्त फ्यामिलीमा शिर झुकाई उच्च सम्मान नम्र नमस्कार गर्न चाहन्छु। र शाखा शाखाबाट आउनुभएका प्रमुख उपप्रमुख सर हजुरहरू, लिडर सर हजुर, म्याम हजुर र केन्द्रका लिडर सर हजुर, म्याम हजुर र क्यामेरा पर्सन सर हजुर, म्युजिकमा रहनुहुने सर हजुर र आजको सञ्चालिका म्याम हजुर लगायत सम्पूर्णमा एकै मुष्टमा शिर झुकाई उच्च सम्मान नम्र नमस्कार गर्न चाहन्छु। पितालाई धन्यवाद गर्छु प्रभु येशू मसीहको नाउँमा। परमात्मा आज पहिलो भजनमा चुन्नुभयो पिता, त्यो पनि हजुरको इच्छा चाहती योजना त्यहाँनिर आएर अन्य भाषा गर्दा गर्दै आत्मामा आएको थियो होइन, पिताले सुन्नु भएछ। पिता धन्यवाद गर्छु हजुरलाई येशू मसीहको नाउँमा। भजनको बोल गाएको छ, हदभन्दा चर्को हुने हाम्रो ईश्वरमा ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
मेरो छ गवाई, परमेश्वरले दिनुभएको सत्य सत्य गवाई, ठुला ठुला गवाई म कहिले पनि भनेको छैन। उहाँले नयाँ नयाँ गवाईको लागि हजुरहरू आइदिनु पनि अनुरोध गर्न चाहन्छु र ईश्वरलाई धन्यवाद गर्छु। अवश्य येशूको नाममा गवाईको समय रहेको छ।
सर्वशक्तिमान पिता, तिनै लोकका सृष्टिकर्ता यहोवा परमप्रधान परमेश्वरको लागि एकचोटि गडगडाउ तालीले सम्मान गर्नुहोला। ती हामी सबैलाई सत्यताको बाटोमा हिँडाउनु हुने, आत्मामा ईश्वर हुनुहुन्छ भनेर चिनाउनु हुने हामी सबैको अग्रज अगुवा हाम्रो रविन्द्र सर अनि सन्तोषी म्याम अनि उहाँको सम्पूर्ण परिवारमा ईश्वरको भरिपूर्ण आशिष मेरो तर्फबाट नम्र नमस्कार भन्न चाहन्छु। र यस केन्द्रमा अगुवा म्याम सरलाई हातमा हात साथमा साथ दिनुहुने सम्पूर्ण लिडर सर म्याम हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिष मेरो तर्फबाट नम्र नमस्कार भन्न चाहन्छु। र जति पनि शाखा शाखा लगेर परमात्माको सत्यको बाटोमा एकदम फल फलाउनको लागि सत्यताको वचनद्वारा चलाउनुहुने सम्पूर्ण अग्रज अगुवा लिडर्स जति पनि हुनुहुने परमात्माबाट आत्माबाट जन्म लिएर चल्नुहुने सम्पूर्णमा ईश्वरको भरिपूर्ण आशिष मेरो तर्फबाट नम्र नमस्कार भन्न चाहन्छु। र हामीलाई पनि परमेश्वरको राज्य लामो दूरीलाई छोटो बनाएर पनौतीमा शाखा लगाएर खोलाउनु हुने, हामी सबैलाई सत्यताको ईश्वर चिनाउनु हुने, हामी सबैको अग्रज अगुवा हाम्रो परशुराम सर अनिता म्यामलाई ईश्वरको भरिपूर्ण आशिष टाढैबाट मेरो नम्र नमस्कार भन्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु। त हाम्रा जति पनि भिडियोलाई कैद गर्नुहुने हाम्रो क्यामेराम्यान सर हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिष मेरो तर्फबाट नम्र नमस्कार भन्न चाहन्छु। र जति पनि वाद्य बाजन बजाउनु हुने सम्पूर्ण सर म्याम हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिष मेरो तर्फबाट नम्र नमस्कार भन्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हैन, हामी सबैलाई परमात्मा साँचो सत्य हुनुहुन्छ हैन भनेर सत्यताको बिउ रोप्नुहुने साँच्चै आत्माको आमा बुबालाई एकचोटि गडगडाउ तालीले सम्मान गर्नुहोला हैन, किनकि उहाँले आज हामीले हिजो सारा संसारमा खोजेर नपाएको सुख आत्मामा जब परमात्मा हुनुहुन्छ भनेर विश्वासको साथ, भरोसाको साथ, अडिगको साथ, ह्यापको आत्मा दिएर आज हामीमा भएको डर र दासत्वलाई मसीहमा नै वचनद्वारा हटाएर हामी पनि आज शक्तिशाली धार्मिक जन बनाउनको लागि सहायता गर्नुभयो। अग्रज अगुवाको लागि फेरि पनि एकचोटि जोरदार तालीले सम्मान गर्नुहोला। मैले पनि परमेश्वर चिने मेरो छोरीको कारणले र मलाई सुसमाचार सुनाउने मेरो मम्मीलाई ईश्वरको भरिपूर्ण आशिष मेरो तर्फबाट नम्र नमस्कार भन्न चाहन्छु। र मलाई ग्रहण चङ्गाइ दिनुहुने हाम्रो सन्तोषी म्यामलाई ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा अझ बढ्ने आत्मा चाहत ईश्वरले दिइसक्नुभयो। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र साँचो परमेश्वर हुनुहुन्छ होइन, गवाई त धेरै छन् र यस्तो ठुलो चिन्ह र चमत्कारी गर्नुहुने परमेश्वर साँच्चै एकचोटि भित्री आत्मादेखि अन्तरात्माबाट नै तालीले सम्मान गर्नुहोला। यस्तो एकजना होइन, किनकि परमेश्वरले भन्नुभएको छ श्रापित होस् त्यो मानिस जसले मेरो कामलाई देखेर पनि मलाई विश्वास गर्दैन। धन्यको हो त्यो मानिस जो मलाई देख्दैन, मेरो कामलाई देख्दैन र पनि विश्वास गर्छ होइन। आज यो वचनलाई पुरा गर्नुभएको छ परमात्माले। जुन दिन ईश्वरको राज्यमा देखेँ मेरो छोरी जब ज्वरो आउँथ्यो मेरो छोरी छैन भनेर हार गुहार मागेर यति डरको आत्मा शैतानले हालिदिएको थियो। जब परमात्मामा पाइलो टेकेर ईश्वरमा विश्वास गरे, उहाँलाई मेरो छोरी सुम्पे त आज त्यो ज्वरोबाट एकदम मृत्युको मुखमा, किनकि दिशा पिसाब नै छोरीले सुरुवालमा गर्ने अवस्थामा शैतानले लगेको थियो भने आज ज्वरो मात्र होइन, ज्वरोको हजुरबाउ आए पनि केही नगर्नेवाला यस्ता परमेश्वरको लागि गडगडाउ तालीले सम्मान गर्नुहोला। र यसै असोजको 30 गते होइन, उहाँलाई क्यान्सर त अगाडि नै भएको थियो होला सायद, तर थाहा चाहिँ असोजको 30 गते भएको थियो हाम्रो शाखामा। यस्तो पनि परमेश्वरले ल्याउनु भएको छ होइन। उहाँको दाई भाउजू त परमेश्वरको सन्तान छोराछोरी हुनुहुन्थ्यो। अनि उहाँले भन्दै गर्दा माइजू मेरो भाइको अवस्था अन्तिम अवस्थामा पुगेको छ, तपाईँको हातमा है भनेर उहाँले फोन गर्दै गर्दा मेरो हातमा होइन ईश्वरको हातमा सुम्पिनु, किनकि यदि तपाईँले भन्दै गर्दा उहाँले हो साँचो तपाईँ गएको ठाउँमा साँचो सत्य ईश्वर हुनुहुन्छ, म पनि जान्छु भनेर आत्मा दिनुभयो भने त यदि परमेश्वरले उहाँलाई काम गर्नुहुन्छ, तपाईँले खाएर तपाईँको पेट अगाउँछ, मैले खाएर मेरो पेट अगाउँछ भने हजुरको भाइले खानुभयो भने उहाँ पनि अगाउनुहुन्छ। त्यस्तै यदि आत्मामा उहाँले दिनुभयो, मन दिनुभयो भने ईश्वरले साँच्चै जुरुक्क उठाउनुहुन्छ। तपाईँ नडराउनुहोस्, हाम्रो प्रार्थनाले उहाँको श्रीमतीको सिउँदो उजाड हुन दिनुहुने छैन र बच्चालाई टुहुरो हुन दिनु छैन। त्यस्तो परमेश्वर चिनेका छौँ ज्वाइँ भनेर जब ईश्वर भएर बोल्नुभएको थियो, उसलाई त थाहा छैन, डाक्टरले मलाई मात्र भन्नुभएको भन्दै गर्दा तपाईँ जानुहोस्, आज हाम्रो बुधबारको दिन छ, परमेश्वरको महिमाको दिन छ, हामी सबै गएर पहिलो प्रार्थनामा माग्छौँ ज्वाइँ, तपाईँ एकदम ढुक्क भएर जानुहोस्, सबै माहौल परमेश्वरले मिलाउनुहुन्छ, त्यस्तो परमेश्वर हुनुहुन्छ, चान्चुने परमेश्वर हुनुहुन्न भनेर जब वचनद्वारा बोल्दै गर्दा साँच्चै उहाँ जाँदाखेरि उहाँलाई जब मलाई त क्यान्सर भइसकेछ दाई भन्ने योग्यको जब परमेश्वर भएर उहाँकै मुखबाट कसले सुनाउनु भयो, उहाँ भाइले नै त्यसरी बोल्नु भएछ। अनि ठिक छ क्यान्सर भएकोले अब हामी यस्तो ठाउँमा गएका छौँ, त पनि जान्छस् त भन्दै गर्दा हुन्छ, यदि मलाई हुन्छ भने हजुर जानुभएको छ भने हुन्छ, के गर्नुपर्छ गरिदिनुहोस् भन्दै गर्दा यस्तो उहाँले त परमेश्वरको महिमा देख्नुभएको थिएन, गवाईलाई सुन्नुभएको थिएन, विश्वास गर्नुभयो। हामीले गरेको प्रार्थना पुकार अनि अन्य भाषाद्वारा उहाँलाई हस्पिटलको बेडबाट त्यो ब्लड क्यान्सरबाट ईश्वरले उठाएर आज महिमामा लिएर आउनु भएको छ होइन। यस्तो महान परमेश्वर हुनुहुन्छ, ठुला ठुला गवाई परमात्माले दिनुभएको छ। र जति हामी बढ्दै जान्छौँ अनि त्यति नै शैतान चलाक हुन्छ। त्यसैले त भन्नुभएको छ, मेरो सन्तान जागा र सचेत रहु, निरन्तर प्रार्थना गर, शैतानको विरोध गर, गर्जने सिंह झैँ ढोकैमा कुरेर कतिखेर यसलाई कमजोरी बनाउला र खाइहालौँला भनेर बसेको अवस्थामा तिमी ढुक्क हौ है भनेको वचनलाई हामी पालना गर्न सक्दैनौँ। अनि उहाँलाई नि एक हप्ता, अस्ति सोमबार एक हप्ता भयो, उहाँलाई शैतानले फेरि डायरिया र बमिट एकदम रोकिँदै नरोकिने, पानी पनि खान नदिने गराएछ। अनि चङ्गाइ गर्दा पनि भएनछ, जति जे गर्दा पनि भएनछ। अनि अस्ति शनिबार परमात्माले चाहत गर्नुभयो, हजुरले खोज्नु हुँदैन, हामीले नखोजी, हजुरले नखोजिकन केही हुन सक्दैन। जति हामीले खोज्छौँ त्यति नै परमेश्वरलाई भेट्न सक्छौँ र उहाँको कामलाई देख्न सक्छौँ। तपाईँ जोइनमा हामीलाई कल गर्नुहोस् बेलुका, अनि जब प्रार्थना गरौँला, अन्य भाषा गरौँला, त्योभन्दा विकल्प छैन। तपाईँ डराउनु पर्दैन, त्यो सबै किम्मुको कारणले त्यो खराबी जान लागेको हो। तपाईँले यस्तो आत्मामा लिनुहोस्, अब नयाँ कुरा परमेश्वरले पलाउँदै हुनुहुन्छ भनेर यस्तो आत्मा बनाउनुहोस् त हजुर भनेर जब यसरी वचन दिँदै गर्दा बेलुका परमात्मा भएर उहाँको लागि प्रार्थना चङ्गाई अन्य भाषा गरियो। त बिहान उठ्दाखेरि त उहाँलाई एकदम 7 दिनसम्म निन्द्रा पनि लागेको रहेनछ। जब अन्य भाषा गर्दै गर्दा निन्द्रा लागेछ, एकदम सुत्नु भएछ, 2 बजे टोयलेट लागेछ। अनि एकचोटि टोयलेट जानुभएछ, त्यसपछि 5 बजे बिउदिने योग्यको परमेश्वरले बनाउनु भएछ। र बिहान उठेर भाउजू के हो, परमेश्वरमा त साँच्चै ईश्वर हुनुहुन्छ, मलाई त हेर्नुहोस् त त्यति गर्नुभएको थियो माइजूले, भला चङ्गा भएँ, म आनन्दित भएँ। यस्तो महान परमेश्वर हामीले चिनेका यस्ता ठुला ठुला गवाही छन् होइन। परमेश्वरलाई धन्यवाद गर्छु। त्यसैले भन्नुभएको छ नि, मेरो सन्तान तिमीमा राईको दाना जति मात्र विश्वास भयो भने तिम्रा अगाडि पृथ्वी जत्रो समस्या होला तर मैदान होस् भन्छौ भने त्यो त्यस्तै हुनेछ भनेको वचन आज परमात्माले पुरा गरिसक्नुभयो। गवाही त अनगिन्ती छन् होइन, मैले मात्र बोलेर हुँदैन। हामी त गवाही वचन लिन आएका हौँ, हामी वचनका प्यासी छौँ, वचनले हामीलाई बचाउँछ होइन, गवाहीले हामीलाई दबाइदिन्छ भन्दै परमात्मालाई धन्यवाद गर्छु। जति बोल्नुभयो ईश्वरले मेरो मुखलाई इस्तेमाल गरेर यति नै बोल्नुभयो। परमेश्वरबाट आएका गवाहीले अनि वचनले हजुरहरू सबैको दिल दिमाग अन्न अनाज मुहारमा आँसु आत्मामा सुखी एकदम निरोगी जीवन दिइसक्नुभयो भन्दै परमेश्वरलाई धन्यवाद गर्छु। जय येशू मसीह, धन्यवाद।
येशू पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाममा। र पिताले मरेको नसा हड्डीलाई त जीवित गराउनुहुन्छ भने हाम्रो शरीरमा आएको रोगलाई हटाउनु भएन त? मानिसमा असम्भव त परमेश्वरमा सम्भव। यति ठुला गवाई पस्केर जानुभयो। म्याम हजुरलाई पनि पिताको भरिपूर्ण आशीर्वाद र उच्च सम्मान गर्न चाहन्छु। फेरि पनि गवाईकै समय रहेको छ, 3जना गवाई हुनेछ। 3जना परमेश्वरले दिनुभएको नयाँ नयाँ गवाईको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। पिताले दिनुभएको गवाई नै होइन त दबाई हुने, त आउनुहोस् न गवाईको लागि, नयाँ नयाँ गवाई लिएर आउन पनि म विनम्र अनुरोध गर्दछु। त ईश्वरलाई धन्यवाद गर्छु। फेरि गवाईकै समय रहेको छ।
सर्वप्रथम दिनै लोकका सृष्टिकर्ता पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा धन्यवाद सम्मान गर्न चाहन्छु। हाम्रो उद्धार शान्ति केन्द्र नेपालकै हामी भौतारे, सबैजना हामी भौतारे हिँडेको बेलामा ईश्वर आत्मामा छ भनेर चिनाउनु भयो। हाम्रो महान अग्रज अगुवा सम्पूर्ण राम अगुवा भन्न चाहन्छु।
उद्धार शान्ति केन्द्र नेपालकै प्रमुख रत्न सर हजुर, उपप्रमुख सन्तोषी म्याम हजुर, उहाँहरूले नै गर्नुभयो। उहाँहरूको होल फ्यामिलीलाई ईश्वरको भरिपूर्ण आशिष र शिर निहुराएर म नम्र गर्न चाहन्छु। पिता, तपाईँलाई कुन शब्दले धन्यवाद गरौँ पिता, यसको लागि पनि तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यहाँहरूलाई केन्द्रमा रहेर हाम्रो अग्रज अगुवालाई साथ दिइरहनु हुने लिडरजनहरूमा, बाजामा उत्साहित बनाउने, क्यामेरामा रहने सर म्यामहरूमा ईश्वरको भरिपूर्ण आशिष र शिर निहुराएर म नम्र गर्न चाहन्छु। हाम्रो ठाउँ ठाउँबाट पाल्नुभएका ईश्वरको पवित्र आत्माबाट जन्मिनुभएका ईश्वरका छोराछोरीमा पनि ईश्वरको भरिपूर्ण आशिष र शिर निहुराएर म नम्र गर्न चाहन्छु। ईश्वरमा गएपछि शान्ति आनन्द पाउँछ भनेर मेरो सर हजुरले पनि पहिल्यैदेखि खुसी भएर पठाउनु भयो। उहाँको कारणले गर्दा नै मैले आज यो जीवन पाएको छ। उहाँ हाम्रो सर हजुरको होल फ्यामिलीलाई पनि ईश्वरको भरिपूर्ण आशिष र शिर निहुराएर म नम्र गर्न चाहन्छु। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज परमेश्वर पिता, हिजो मैले 12-13 वर्ष अगाडि ईश्वर नचिन्दा म कति दुःखमा कष्टमा थिएँ। मलाई यो डिप्रेसनले, यो दिमागले काम नगरेर म कति भौतारे हिँडेको थियो, त्यो सँगसँगै सास फेर्न सक्दैन थियो। यो अब दिमागले मैले पसल जानसम्म बिर्सिसकेको थियो। आज सर्वशक्तिमान परमेश्वर पिताले रोग कष्ट बिमार भनेको ममा कुनै छैन के। ईश्वर पिता तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हाम्रो सरलाई 24 घन्टा टाउको दुख्ने पाइल्सको व्यथा थियो। सरले ईश्वरको द्वाराबाट ठिक भइसक्यो भनेर एकचोटि मात्रै, योभन्दा 10 वर्ष होला कि कति होला, सरले एकचोटि चङ्गाइदिनु भएको, अहिलेसम्म त्यो रोग कष्ट बिमार परमेश्वर पिताले मसीमा हटाइदिनु भयो। सर हजुरको होल फ्यामिली फेरि पनि शिर निहुराएर म नम्र गर्न चाहन्छु पिता। आज ईश्वरको ठुलो गवाई दिने इच्छा थियो, आज ईश्वरले जुराउनु भयो पिता। तपाईँलाई यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। ईश्वरले दिनुभएको गवाई कहाँबाट सुरु गर्ने कहाँबाट अन्त्य गर्ने ठाउँै छैन के पिता। तपाईँले यति गवाई दिनुभएको यसको लागि पनि तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अब यस सातातारमा पनि ईश्वरको महिमा हुँदैछ पिता। परमेश्वर पिताले यति ठुलो ठुलो गवाई दिनुभएको, अन्जानमा गल्ती गरेर आमालाई आफ्नै छोराले कुटेर लतार्दै कुट्दाखेरि आमाको यस्तो यतापट्टि साइडमा ग्वालले नै भन्नुभएको थियो, मेरो आमाको किरा परिसक्यो, अब बाँच्नुहुन्न भनेको थियो। तर संसारिकमा असम्भव थियो। ईश्वरले पिता तपाईँले नै गर्ने हो भनेर त्यहाँ महिमा गरी भजन प्रार्थना गरी ईश्वरले त्यो किरालाई पनि हटाइदिनु भयो कि आज यस्तो सुख शान्ति दिनुहुने सर्वशक्तिमान पिता तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अनि एकजना हजुरआमा माथिबाट आउनुहुन्थ्यो, उहाँको कोही हुनुहुन्न कि ईश्वर बाहेक कोही हुनुहुन्न। नानी मेरो पहिल्यै दिएको पैसा के पैसै दिनुहुन्न पैसै दिनुहुन्न भनेर गुनासो गरिरहनुहुन्थ्यो। उहाँले बरु खानु हुँदैन थियो। यस्तो परमात्मा ईश्वरसँग मागेर उ गरेर प्रार्थना गरेर महिमा बसेर जानुहुन्थ्यो। सबै कुरा ईश्वरलाई नै सुम्पिदिए हजुरआमा हुन्छ, तपाईँको दिनुहुन्छ, तपाईँको कोही छैन, ईश्वर बाहेक तपाईँको को छ र भनेर भनेको थियो। अस्तिको दिन परमेश्वर पिताले 36 लाख परमेश्वर पिता दिने एक एक बनाउनु भयो। यसको लागि पनि तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै कारणले शैतानले महिमा गरेको देख्न नसकेर यसले अब सबैको उद्धार गर्ने भयो, यसले ईश्वरको वचन बोल्ने भयो भनेर घरमा ठुलो समस्या ल्याइदियो। तर त्यस्तो ठुलो समस्यालाई पनि पिताले हटाउनु भयो। परमात्मा तपाईँलाई कुन शब्दले धन्यवाद गरौँ पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। 4 दिन भयो, अब नानी आउने भनेर भन्दै थियो अरे, तल दाइले स्कुटी माग्यो मम्मी भनेर स्कुटी लगिदिएको बच्चाले तल नगइकन चाबिलमा उरुसको औषधि लिन गएछ। उरुसको औषधि उसले 12 बजे पिसेछ। अनि त्यसको भोलिपल्ट हो कि कहिले हो हस्पिटल जाँदाखेरि डाक्टरले भन्नुभयो तपाईँ भित्र आउनुहोस्, कर्णाको मम्मी को हो भन्नुभयो। यसको त उपचारै छैन है, यो उरुसको औषधिको उपचारै छैन भनेको थियो। डाक्टरहरूलाई पनि 3जना तिनतिर बनाएर बसेर भन्नुभएको थियो। डाक्टर साहबहरूले भन्नुभएको थियो म यस्तो महिमामा जो छु मेरो पिताले लाग्नु पार्नै हुन्न, केही पनि हुँदैन, के हुन्छ भने त्यस्तो मुख टाल्न सक्ने ईश्वरले आज शक्ति दिनुभएको होइन पिता, तपाईँलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसरी बोलेर एकछिन प्रार्थना गरी रोएँ, पिता यस्तो बच्चा घुमाएर म कसरी बाँच्नु पिता, तपाईँको महिमा गरेर हिँडेको छु, म बाँच्दैन होला ईश्वर भनेर। ईश्वरसँग हाम्रो पितासँग जति घुर्की लाए पनि हुन्छ कि हामीले मागेर म्यामसँग गएर दुःख सुखको कुरा पोखी म्यामले उत्साहित बनाइदिनु भयो। आज परमेश्वर पिताले त्यस्तो विषलाई पनि मसीमा हटाएर केही असर भएको छैन
हो रे, यस्तो औषधि ऊ भएकै छैन, इलाजै छैन भनेको आज कसरी गर्नुभयो त? डाक्टरले गर्नुभएको होइन, ईश्वरले। परमात्मा हजुरलाई धन्यवाद गर्छु। येशू मसीहको नाममा यस्तो महान महान गवाई दिनुहुने ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। किनकि अब मलाई डाक्टरले भनेको थियो तपाईँले जस्तो सुकै गर्नु यो बच्चा चाहिँ बचाउन सक्दैन थियो भनेको थियो। तैँले पनि मैले कहिले पनि हार खाएन। अनि सर हजुरले पनि भन्नुभयो तँलाई जहाँ जान मन लाग्छ, जे गर्नु मन लाग्छ गर। त्यस्तो असललाई भित्र पसेर शैतानले महिमा गर्यो भनेर सिकाइदियो। तर किनकि म सर हजुरको कुरा पनि सुन्दिनँ, तर किनकि मेरो मुखबाट निस्किएको वचनले सबैको उद्धार होस् भनेर म्यामले जस्तै मैले पनि ईश्वरसँग मागेको छ। गर्ने मैले होइन, ईश्वरले हो के, म डराउँदिनँ। यसको लागि पनि तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। आज त्यो हस्पिटलमा आज प्रमाण भएको छ कि यस्तो चमत्कार के भयो भनेर सबैजना दङ्ग परिरहेको छु। मैले ईश्वरको वचन बोलेको बोलेको छु। तपाईँहरू पनि त्यस्तै केही भएर आपद विपद परेर अन्जारमा परेको छ भने तपाईँहरूले सत्य कुरा बोल्न नडराउनु होला। हामी यस्तो महिमामा झुक्छु, ईश्वरले मात्रै हो कि ठिक पार्ने भनेर डाक्टरलाई पनि बोल्न सक्ने शक्ति कसले दिनुभयो त आज परमात्मा? यसको लागि पनि तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। उपचार त परमेश्वर पिताले गरिरहनु भयो, पैसा पनि तिरेको छैन। अहिले टकटक रिपोर्ट आउँदैछ, लास्टसम्म पो पैसा तिर्ने हाम्रो परमेश्वर पिताले सिधैमा सबै केही असल गर्न दिनु भएन के, सबै असल हुन्छ, उसको सबै कुरा उसको केही पनि काम लाग्दैन, त्यो बाँचे पनि त्यो बच्चा किडनीहरू सबै बिग्रिन्छ भनेको थियो। तर परमेश्वर पिताले कुनै कुरा बिग्रिन दिनु भएन कि आफ्नो सन्तानलाई। यसको लागि पनि तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। पहिला पनि म कति दलदलमा दुःखमा थिएँ, हाम्रो नम्रता म्यामकोमा जान्थ्यो, उहाँले ईश्वरकोबाट होइन यस्तो होइन है कान्छी यस्तो भनेर वचन सुनाउनुहुन्थ्यो, खुवाउनुहुन्थ्यो। आज उहाँले गर्दा आज जीवन दिनुभयो परमात्मा। उहाँको सम्पूर्ण परिवारमा पनि सधैँभरि ईश्वरको भरिपूर्ण आशिष दिएको रहोस् पिता। हाम्रोमा तारा म्याम हुनुहुन्छ, तारा म्यामको पनि त्यस्तै अवस्था थियो। घर हेर्दाखेरि चार तला यहाँ ईश्वरको महिमा हुनुहुन्छ भनेर, ईश्वर हुनुहुन्छ भनेर सुनेर आउनुभयो। उहाँले 2 लाख पैसा लिनुभएको रहेछ। तपाईँले पैसा दिनुभयो भने लिनुभयो, दिएन भने तपाईँकै घरबाट आएर हाम फाल्छु भन्यो। शैतानले सबै कुरा रित्तो बनाइदियो। उहाँको किराना पसल पनि थियो, चार तला घर छ, केही खानेकुरा नभएर उहाँले मलाई लाज लागेर म तलतिर चामल लिन जान्थ्यो कान्छी भनेर दुःख सुख पुखाउनु भयो ईश्वरको सन्तानलाई। परमात्माले पहिला पसल भरिदिनु भयो, अनि उहाँको 2 लाख पैसा तिर्ने, सबै ऋण तिर्ने कसले योग्य बनाउनु भयो? ईश्वरले। यसमा पनि तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। अनि त्यही सँगसँगै परमेश्वर पितासँग माग्नुभयो। अब अर्को देशको लागि गर्नुभएको अब ईश्वरको योजना थिएन होला। परमेश्वर पिताले तपाईँको ईश्वरले के गर्नुभयो भने त्यति मात्रै जवाफ दिएको। ईश्वरले त्यतिखेरै मुख टालिदिनु भयो, मेरो सन्तान तिम्रो लागि काम हुँदैछ भनेर अहिले अस्ट्रेलिया पुर्याउनु भयो के ईश्वरले। यसको लागि पनि तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। अहिले हामीलाई संसारिकमा यस्तो धम्की दिएको थियो, 2 लाख पैसामा पनि तिम्रो घरमा आएर हाम फाल्छु। हामीलाई पैसाले उपचार भएको हो र हजुर? हामीलाई त ईश्वरले, मलाई त सबै सिधैमा हो के। यसको लागि पनि तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा भन्दै परमेश्वर पिताले दिनुभएका ठुला ठुला गवाई त कति छ कति छ। अब हामी गवाई परमेश्वर पिताको वचन लिन आएका, आज हाम्रो सर म्यामको मुखबाट निस्किएको वचनले जे बोल्यो त्यही पुग्यो आज परमात्मा। यसको लागि पनि तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। यो पिताले दिनुभएका ठुला ठुला यस्तो औषधि हुँदैन भनेको, बाँच्दैन भनेको बच्चालाई यस्तो विषलाई पनि आज परमेश्वर पिताले अमृत बनाउनु भयो भने हामीले विश्वास नगर्ने त। यसको लागि पनि तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। किनकि मेरो मुखबाट निस्किएको वचनले अरूलाई उद्धार हुन्छ भने मैले अघि पनि भनिसक्यो, बोल्ने म होइन ईश्वर हो। मेरो श्रीमानले जोसुकैले रोके पनि म रोक्नेवाला छैन। यसको लागि पनि तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यत्रो हलफनामाको केही नभएको मान्छेले आज 36 लाख हातमै परिसक्यो के, कहिले कहिलेको पैसा। यसको लागि पनि तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा भन्दै यो परमेश्वर पिताले दिनुभएका ठुला ठुला आशीर्वाद र दबाईले तपाईँहरूको सम्पूर्ण परिवार जगतभरिलाई दबाई र परमेश्वर पिताको आशीर्वाद मिलिसक्यो भन्दै तपाईँहरूले दिनुभएको आशीर्वाद र दबाईले पनि सम्पूर्णलाई मिलिसक्यो भन्दै पितालाई धन्यवाद। अब हामी हाम्रो लागि माग्ने होइन, अर्कोको लागि मागौँ के। यसको लागि पनि तपाईँलाई धन्यवाद। दुई शब्द भजन गर्न चाहन्छु, यसको लागि पनि तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। तिमीले मात्रै देख्यौ ईश्वर मनभित्रको सोचलाई, तिमीले मात्रै देख्यौ ईश्वर मनभित्रको सोचलाई, म विचार जाँच्ने रहेछ अन्तर्यामी, हृदयको विचार जाँच्ने रहेछ अन्तर्यामी। यस्तो महान ईश्वर चिन्नु हामी भाग्यमानी। हो कि होइन? हामीले मानिसले दिएको भन्दा यो ईश्वरले दिएको आशीर्वाद पिता, तपाईँले यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु भन्दै म हाम्रो सर म्याम हजुरको होल फ्यामिलीलाई फेरि पनि ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा मिलिरहोस् भन्दै म हजुरहरूबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
तिनै लोकका सृष्टिकर्ता पिता परमात्मा पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँद्वारा। त्यसै गरी सम्मानपट्टि नि जान चाहन्छु। रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, उहाँको होल फ्यामिलीलाई नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी गाम्छा सामामा हुनुहुन्छ हाम्रो राजु सर हजुर, माया म्याम हजुर, उहाँको होल फ्यामिलीलाई नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी सम्पूर्ण हजुरहरू, लिडरजन हजुरहरू, सर हजुरहरू सम्पूर्णलाई एकैमुष्टमा नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी म्युजिक बजाउने सर हजुरहरूलाई नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी क्यामेराम्यान सर हजुरलाई नम्र नमस्कार भन्न चाहन्छु। आजको सञ्चालिका म्याम हजुरलाई नि नम्र नमस्कार भन्न चाहन्छु। मलाई सुसमाचार सुनाउनु भयो मेरो दिदीले, जहाँ जस्तो अवस्था भयो नि उहाँलाई नि ईश्वरको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। त्यसै गरी मलाई प्रणाम गरिदिनु भयो सन्ध्या अधिकारी म्याम हजुरलाई नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी चङ्गाइ गरिदिनु भयो सन्तोषी म्याम हजुर, उहाँलाई पनि नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी मेरा गवाई त कति छन्, कति ईश्वरले दिएका गवाई, यहाँ आएर यही माइक समातेर दुई शब्द बोल्नु नि मेरो लागि ठुलो गवाई हजुरहरू हो। यसै गरी म एकदमै एमएसले लडेको, मेरो एक साइडै चल्दैन थियो, मेरो प्यारालाइस पनि होइन, एमएस भएको थियो टाउकोमा। त्यसैले गर्दा डक्टरले कसैले भन्थ्यो नसा खुलेको, कसैले भन्थ्यो के उसमा जानुपर्छ, त्यहाँ जानुपर्छ, उहाँ इन्डिया जानुपर्छ भनेको थियो। तर गइनँ म, इन्डिया नि गएन, कहीँ पनि गएन। त्यो निको भयो। त्यहाँबाट ईश्वरमा जुट्दै त्यसरी निको भएको थिएन, त्यस्तै एक साइड लत्रार्दै हिँडिरहेको थियो। हिँड्दा हिँड्दै मलाई ब्लड क्यान्सर देखियो फेरि त्यही क्रममा। त्यसले गर्दा यहाँ आउनेहरू सम्पूर्ण जनहरू उहाँ सरज्यूको अफिसबाट सुसमाचार त सुनाएको थियो, सुनेको दिनले हुँदैन, ईश्वरले चुनेको दिन चाहिँदो रहेछ। मैले धेरै वर्ष पहिला सुनेको थिएँ, तर सुनेर हुँदो रहेछ हजुर, चुनेको दिन चाहिँदो रहेछ। उहाँले एकदमै सबजनाले भन्नुभएको थियो, त्यस्तै लतार्दै अनि उहाँले गाम्छा हाइटमा लानुभयो। गाम्छा हाइटमा लाँदाखेरि त्यो जगडोलबाट सबै घुमाएर लानुहुन्थ्यो, बाइकमा अर्काले बोकेर राखिदिनु पर्थ्यो र ओह्राल्नु पनि बाइकमा अर्कैले पर्थ्यो, त्यसरी पुर्याइदिनु हुन्थ्यो। त्यो गर्दा गर्दै मलाई निको भयो, ईश्वरमै जुटेर निको भयो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँद्वारा। त्यस्तै थियो, त्यहाँबाट गाह्रो थियो खुट्टा पोल्ने, हजुरहरूले सम्पूर्णले देख्दा त मेरो खुट्टामा घाउ छैन, केही छैन, एकदमै आगो बाले जस्तो हुन्थ्यो, दनदन हुन्थ्यो, मलाई एकदमै गाह्रो हुन्थ्यो। जाडो महिना पुसको बेलामा, माघको बेलामा यस्तै गएर नुहाउने हो, लुगा नखोलिकन गएर धारामा पस्दा पनि बाहिर त शीतल हुन्थ्यो, भित्रदेखि पोलेको कानै निको हुने रहेछ। र त्यहाँबाट त्यस्तो थियो। त्यस्तो हुँदा हुँदै एक दिन अनि माया म्याम हजुरले यहाँ लिएर आउनुभयो। यहाँ लिएर आएर सन्तोषी म्याम हजुरले फेरि पनि चङ्गाइ गरिदिनु भयो। त्यहाँबाट त्यो दिनबाट खुट्टा पोल्ने के हो अहिलेसम्म पोलेको छैन, मेरो शरीर पनि पोलेको छैन। यसमा नि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नामद्वारा। त्यस्तै थियो, सरज्यूले विश्वास त गर्नुहुन्थ्यो, मलाई विश्वास गरेर नै पुर्याउन लानुहुन्थ्यो। तर गाउँमा दिवाली थियो, दिवालीको लागि अनि गाउँ जानुभएको थियो। संसारिकहरूले कान फुकेछन्, यो धर्म त्यो धर्म, तैँले दिवाली गर्नु हुँदैन, अब भात पानी नि बाहेक बनाउला नि भनेर लगाइदिएछन्, हो न होमा मिलाएर अलि विश्वास नगरेको जस्तो गर्नुभएको थियो। त्यहाँबाट फेरि उहाँलाई के मन आयो कसो आयो मलाई त केही थाहा छैन, काम उहाँको मिलेकै थिएन। क्यासिनोमा काम गर्नुहुन्थ्यो कुको उहाँ, त्यहाँबाट त्यो निक्लियो, जागिर पनि गयो, सबै गयो। त्यस्तै छटपटेर बस्नुभयो। त म त जुटिराखेको थिएँ, घरमा खटपट त आइराखेको थियो, नजाऊ पनि भन्न सक्नुहुन्न त, जाऊ पनि भन्न सक्नुहुन्न त। त्यहाँबाट त्यस्तै थियो। त्यस्तो हुँदाहुँदै मैले मागिरहेँ मागिरहेँ, त्यहाँबाट अहिले त्यहाँबाट माग्दा माग्दै माग्दा माग्दै फिल्मको सुटिङको कुकमा अफर आयो उहाँलाई। त्यसले गर्दा उहाँ चितवन एक महिना बस्नुभयो। यसमा ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नामद्वारा। एक महिना बस्नुभयो, एक महिना बसेपछि उहाँलाई अटोमेटिक आफैले चाहिँ म ईश्वरसँग जुट्छु भन्ने मन भएछ उहाँलाई। र आएर यहाँ आएर अनि 1000 एमजीको निन्द्राको औषधि खुवाउँथ्यो डाक्टरले मलाई। म आफैले मेरो आफू खुसीले मैले त्यो डाक्टरको औषधि मैले जुटेको 4 वर्ष भयो। मलाई ब्लड क्यान्सर भएको नि 4 वर्ष भयो। मेरो यो दाहिने साइड चल्दैन, दाहिने साइड चल्दैन थियो, देब्रे साइडबाट म लत्रेर हिँड्थेँ। सरज्यूले 6 महिनासम्म खाना खुवाउनुहुन्थ्यो मलाई। मेरो हात त यस्तै थियो, हजुरहरू अरूले कसैले पसार्दै पसारिन्थ्यो, नभए खुम्चेको खुम्च्याइ हुन्थ्यो। त्यस्तो हुँदा हुँदै हुँदा हुँदै अनि ईश्वरमा जुट्दा जुट्दै कुन दिन कसरी निको भयो, ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नामद्वारा। अहिले मलाई हेरेर नि हजुरहरू नयाँ हुनुहुन्छ भने एकदम उत्साहित हुनुहोस्, केही हुँदैन, ईश्वरमा विश्वास गर्नुहोस्, प्रार्थना गर्न, अन्य भाषा गर्न अल्छी नगर्नुहोस्, सानो मन कसैले नगर्नुहोस्। हजुरहरू म जस्तै हुनुहुन्छ, यसमा नि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नामद्वारा। त्यहाँबाट मेरो छोराको गवाई थियो, 10 वर्ष लगभग 8-9 वर्ष कति भयो सुरुको कोरोनामा गाउँ गएर त्यो गाउँमा गएदेखिबाट त्यसको खुट्टामा 4-5 वर्षको थियो एलर्जी आएको। एलर्जी भन्दा भन्दा 3-4 लाख रुपियाँ त दुष्टले लुटेको थियो, डक्टरले लुटो, छालाको रोग भनेर एकदम माछे कतले माछा रोग भन्दो रहेछ, के हो त्यो ईश्वर जान्दा हुनुहुन्छ, म त जान्दिनँ। त्यसो गर्दा त्यसलाई एन्टिबायोटिक एकदम 100 एमजी, 1000 एमजी, 500 एमजी गर्दा गर्दै 1000 एमजीको खुवाउँदा त्यो त फुलेर यत्रो भयो, एक कुकर भात त एक्लै खाने भयो त्यो औषधिले, त्यस्तो हुँदो रहेछ। त्यहाँबाट त्यो त फुल्यो, बेलुन फुल्दा चाहिँ फुल्यो, पेट त यत्रो भएको थियो। त्यो औषधि म त जुटिरहेको थिएँ, तर मैले मात्र विश्वास गरेर भएन, संसारिक हुनुहुन्थ्यो धेरैजना। त्यहाँबाट उहाँहरूले त्यस्तो गर्नुभयो। मेरो खुसीले मैले माथि गान्छा हाइटमा लगेँ, त्यहाँबाट लाँदा लाँदै लाँदा लाँदै त्यसलाई त अलिअलि गरेर कम हुँदै गयो, कम हुँदै गएपछि त अब उहाँहरूलाई पनि विश्वास त भयो होला। त्यहाँबाट हुँदै थियो हुँदै थियो त्यस्तै थियो, खुट्टामा टेप टाँसेर हिँड्थ्यो। डक्टरकोले उसलाई जुत्ता लाउनु हुँदैन, चप्पल लाउनु भनेको थियो, चप्पल त लाउँदैन, त्यो कपडाको जुत्ता लाएर स्कुल जान्थ्यो। मम्मी मलाई त लाइनबाट निकाल्छन् सबैजनाले भन्थ्यो बिचरा स्कुलमा। त्यहाँबाट त्यस्तो हुँदा हुँदै निको हुन्छ बाबु, तिमीलाई पिर नगर भनेको थिएँ मैले। त्यसो भन्दा भन्दै यहाँ आएर रविन्द्र सर हजुरसँगबाट फेरि चङ्गाइ उसले गरेर ग्रहण पनि गरेर गयो। त्यहाँबाट त्यसलाई अहिले त जस्ताको तस्तै हाम्रो पैताला जस्तै खुट्टा भएको छ। के भन्थ्यो भने ऊ पनि ईश्वरकै सन्तान भएको छ, म आफै गएर यो गवाई भन्छु है मम्मी, तपाईँ नभनिदिनु भन्थ्यो। तर यहाँको माहौल देख्दा त्यो डराइहाल्दो रहेछ। 10-11 वर्षको बच्चा के को भन्न सक्थ्यो। म एक दिन चाहिँ भन्छु नभन्नु है भन्दै थियो, हिजो बेलुका नि भन्दै थियो, म भन्छु क्या भन्छु भन्दै थियो, तर उसले भन्न सक्दैन त, किनकि यहाँ यत्रोजना मान्छे देख्दा ऊ डराइहाल्छ, किन भन्थ्यो र। यसमा नि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नामद्वारा। त्यसको खुट्टामा त पैतालामा त टेक्नु नहुने भएर सबै पैतालाभरि ब्यान्डेज गरेर टेप टाँसेर स्कुल जान्थ्यो बिचरा, रुँदै रुँदै खुट्टा टेक। तर ऊ चाहिँ जहिले सेकेन्ड थर्ड सेकेन्ड थर्ड हुन्थ्यो हुन चाहिँ। अहिले नयाँ स्कुल सरेको छ, स्कुलमा पढ्छ, अब के भएको छ ईश्वरले अगाडि बढाउनुहुन्छ, मलाई पनि थाहा छैन। अब भर्खर रिजल्ट भइछ, रिजल्ट हुनलाई शनिबार हो, मम्मी मार्क दिनु है मेरो, अनि म गवाई भन्छु एकैचोटि भन्छ, तर त्यो भन्न चाहिँ सक्दैन, त्यही भएर मैले भनेको हो, तँ पनि भन्न गर भन्न चाहिँ अब रिजल्ट हुन्छ, अब त्यो जहिल्यै अगाडि नै हो नि, तर स्कुल सरेको कारणले म त हुन्न होला मम्मी, ए प्लस त आउँदैन होला भन्थ्यो। त ईश्वरको सन्तान भइसकिस् बाबु, हार नखा हुन्छस् भने मैले। अब त्यसको रिजल्ट चाहिँ अब शनिबार हुन्छ, अनि ईश्वर जान्दा हुनुहुन्छ, तर मेरो विचारमा हुनुहुन्छ, किनकि मेरो छोरीले दुईचोटि चाहिँ फर्स्ट इयरमा त्यसले दुईचोटि चाहिँ फोर्थ इयरमा इक्जाम दिएकी थिए, दुईचोटि फेल भएको थियो ठुली चाहिँ, तर मलाई भनेको थिएन रहेछ, थिएन, मैले नि खोजी गरेको थिइनँ, नभन भनेको थिएँ त्यसलाई। ऊ त संसारिकमै छन् दुईवटा छोरी मात्रै, छोरो पनि ईश्वरकै सन्तान भएको छ, सर पनि हुनुभयो, दुईटी छोरी छन्, ती उहाँहरूलाई नि एक दिन ईश्वरले चुनेर पक्कै ल्याउनुहुन्छ भन्ने मलाई ठुलो विश्वास छ, ईश्वरले ल्याइसक्नुभयो। अनि नानीले अस्ति मैले मागिदिएको थिएँ, मम्मी माग्दिनँ न एकचोटि पितालाई, म थोरै आदर सामान छुट्याउँछु अरे, तँ संसारिक होइन तेरा देउतालाई छुट्याउन भने मैले, म छुट्याउँदिनँ के मम्मी, तपाईँकै पितालाई छुट्याउँछु अरे, ल ल छुट्या भनेर। अब ईश्वरकै सन्तान त अनि जे भए पनि संसारिक भए पनि ईश्वरकै रचनाबाट त बनिएको हो। त्यहाँबाट मैले छुट्याउन त भने, अनि उसले उसको तलब नि आएको छ, स्यालेरी भेनसमा पढाउँछ, स्कुलमा पढाउँछ एउटा कान्छी चाहिँ, अनि उसले छुट्याएको थियो। अनि त्यहाँबाट अनि उसले छुट्याएपछि अब आदर सामान छुट्याएपछि म्यामलाई लगेर दिनु है अरे, ल ल भन्न त्यहाँ। अनि त्यहाँबाट छुट्याएपछि त पास हुने योग्यको भएछ। यसमा नि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नामद्वारा। त्यसलाई विश्वासमाथि विश्वास बढेको छ। अब त्यो कुन दिन ईश्वरले चुनेर ल्याउनुहुन्छ त्यसलाई मैले कर चाहिँ गर्दै गर्दिनँ, ईश्वरले चुनेर ल्याउनुहुन्छ भन्ने मलाई पुरा विश्वासको साथमा म बसेको छु।
उसलाई मैले अलिकति टाउको दुःख भन्ने बित्तिकै प्रार्थना गर्दै गर्दै भाइ चाहिँ भन्छ, उसलाई विश्वास छ, तर ईश्वरले चाहिँ ल्याउनुहुन्छ, त्यसलाई दुष्टले रोकाउट छेकाउट गरेको हो। कुन दिन त्यो दुष्ट आत्मा भनेको पैतालाको धुलो हो र ईश्वर भनेको शिरमा सजाउने गुरु हो। हजुर, कुनै डर चिन्ता नलिनुहोस्। मलाई जति ठुलो रोग कसैलाई लागेको छैन जस्तो लाग्छ मलाई, तर सम्पूर्णलाई रोग भन्ने त लागेको छ आफू आफूलाई भएको त टाउको दुखाइ पनि ठुलो रोग हो। तर मेरो साइड चल्दैन थियो एक साइड, अहिले डक्टरमा मैले जाँदाखेरि तपाईँलाई ब्लड क्यान्सर छैन भन्ने योग्यको बनाउनु भयो। यसमा नि ईश्वरलाई धन्यवाद गर्छु म येशूको नामद्वारा। त्यहाँबाट एमएस पनि छैन भनेर लेखजन थापा डाक्टर साहब कतिले त यत्रोजना हुनुहुन्छ, पक्कै चिन्नुभएको छ। त्यो डाक्टरले एकदमै तपाईँलाई यो चिन्ह र चमत्कार कसरी भयो म्याम भनेर भन्दै थियो। खै के भयो भने मैले उहाँहरूलाई चाहिँ त्यस्तो केही भनिनँ। तपाईँभन्दा ठुलो डाक्टर भेटेँ मैले भने, एक दिन हाँस्दै थियो। यसमा नि ईश्वरलाई धन्यवाद गर्छु म येशूको नामद्वारा। म नर्सको डाक्टर नेपालभरिको ठुलो हुँ, मभन्दा ठुलो को छ? उपेन्द्र देवकोटा मरेदेखिको म हुँ दोस्रो भनेर भन्दै थिएँ। तपाईँभन्दा ठुलो डाक्टर निक्लेको छ भनेर मैले भने। त्यसो भन्दाखेरि ल ठिक छ, त्यसो भए तपाईँ ठिक हुनुभयो, यसमै खुसी छु। मेरो हस्पिटलमा काम गर्न आउनुसम्म भन्यो, के काम दिनुहुन्छ भनेको पूजा लाउनु त दिइहाल्छु नि भन्थ्यो, तर म गएन, किनकि म त्यस्तो बिमारी थियो नि त, हुलचेयरमा हिँड्ने बिमारी। यस्तो भएर जाँदाखेरि त अहिले जागिर काम गर्न आउनुहोस्, काम सानो ठुलो हुँदैन भनेर डाक्टरले बोलाउनु भयो। यसमा नि ईश्वरलाई धन्यवाद गर्छु म येशूको नामद्वारा। तर म काम त किन गर्न जान सक्दिनँ, अब म जान नि भ्याउँदिनँ, सक्दा नि सक्दिनँ। उहाँले बोल्नु नै ठुलो हो नि त, होइन र हजुर? यसमा नि ईश्वरलाई धन्यवाद गर्छु म येशूको नामद्वारा। अर्को गवाही जोड्न चाहेँ, मेरो भाइ अस्ट्रेलिया गएको थियो, त्यहाँबाट उहाँहरू त सबैजना सांसारिक नै हो। अस्ट्रेलिया गएको थियो, दाईहरूको लाग्दो पुग्दो मान्छे गुहार सबै लाउनु भयो, काम खोज्या काम खोज्या, तर कतैबाट काम पाएन छ, नपाएपछि दिदी भनेर फोन गर है भाइ भने। अनि मलाई काम मिलाइदिनु, अब मैले कसरी मिलाउनु, मैले अस्ट्रेलियाबाट खानै दिएको छैन, तँलाई मैले काम मिलाउँछु त भने मैले। त्यसो भन्दा तपाईँले भनेपछि हुन्छ क्या, हो हुन्छ क्या भनेपछि तँलाई विश्वास त रहेछ नि त जे भने उसलाई, तपाईँले भनेपछि हुन्छ क्या भन्यो उसले। त्यसो भनेपछि ल त विश्वास त गर्दैनौ तिमीहरूका सन्तान, तै पनि म भन्छु भन्यो। त्यहाँबाट मैले मागेँ, तँ यस्तो यसो गर बाबु, म प्रार्थना गरिदिन्छु, तँ सांसारिक भए पनि ईश्वरकै सन्तान होस् भनेर मैले प्रार्थना गरेँ। ऊ सांसारिकै भए पनि त्यसो भनेर मैले प्रार्थना गरेर छोरा आदर्शमा मात्र के छुट्याइदिएँ। त्यहाँबाट उसले त त्यसको पर्सिपल्टबाट त उसले गरेर भ्याइ नसक्ने काम पाउने योग्य बनाउनु भयो। यसमा ईश्वरलाई धन्यवाद गर्छु म येशूको नामद्वारा। म 3 वर्ष पछाडि, 4 वर्ष पछाडि आउँदा दिदी म सुरुमा चाहिँ तपाईँ जाने ठाउँमा जान्छु भन्ने योग्यता ईश्वरले पार्नुभयो नि त। विश्वासै नगर्ने मान्छेले आए पनि नआए पनि म 4 वर्ष पछाडि सुरुमा तपाईँ गएका ठाउँमा जान्छु भन्ने योग्यता ईश्वरले पारे हो नि त हजुर। विश्वास भनेको एकदमै विश्वास हुनुहुन्छ, विश्वासमा अडिएको यो संसारै नाता गोता सबै सम्बन्धै विश्वासमा अडिएको छ। ईश्वरमा नै विश्वास गर्नुहोस्। हजुरहरू सम्पूर्णले मलाई हेरेर एकदम नयाँहरू हुनुहुन्छ भने आजैबाट हजुरहरू म जत्तिकै हुनुहुन्छ र यसमा नि ईश्वरलाई धन्यवाद गर्छु म येशूको नामद्वारा। अरूको सहायता बिना म कहीँ हिँड्न सक्दैन थिएँ, अरूको सहायता बिना म टोइलेट पनि जान नसक्ने मान्छे अहिले म मेरो घर दोलखा, दोलखा चरीकोट सबैतिर डुलेर आउँछु र यहाँ पनि एक्लै आउन सक्छु, नाच्न सक्छु, गाउन सक्छु, मलाई केही हुँदैन। मलाई अहिले त भन्नै पर्दा साँच्चीकै मलाई रोगै छैन जस्तो लाग्छ। यसमा नि ईश्वरलाई धन्यवाद। यताउता भन्नु पर्दा नि ह्या मलाई रोग थियो र भन्नु भने जस्तो आउँछ भनेपछि कति निरोगी भएको रहेछु त म, हजुरहरू भन्नुहोस् त, कहीँ केही नै हुँदैन त। अनि यसमा नि ईश्वरलाई भने अहिलेसम्म डक्टरले त कति पाटनको डक्टरले त तपाईँ बेड रेस्ट हो भन्छ, के को बेड रेस्ट, केही पनि छैन भनेको अस्ति। त्यसले गर्दा हाँस्दै थियो। उनीहरूले चाहिँ ब्लड क्यान्सरको लागि चाहिँ उनीहरूले भत्ता खुवाइरहेका छन्, अब खुवाइरहेको भत्ता त खाइरहेको छु ईश्वरसित मागेर होइन खाइरहेको अस्ति। अनि गाडी रिन्यु गर्न आउनु भन्छ, अब मलाई केही त भएको छैन, के रिन्यु गर्न जाने। अनि त्यहाँबाट त अब गर्ने रिन्यु त गर्ने हो, भत्ता त खाइरहने, दिइरहेको भत्ता त चोरेरै उहाँहरूको भनेर खाएको होइन र मैले। त्यसले गर्दा मैले भत्ता चाहिँ खाइरहेको छु। अब बुढेसकालको भत्ता खान पाइन्छ पाइँदैन ईश्वरको त्यही भएर उमेरको भत्ता खाइरहेको छु। यसमा नि यो सबै गरेको ईश्वरले हो नि त, होइन त भन्नुहोस् त। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नामद्वारा। मैले धेरै समय लिएँ, यसमा नि क्षमा चाहन्छु पिता, हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नामद्वारा।
मेरा गवाईले हजुरहरू सम्पूर्णलाई दबाई होस् र हजुरहरूको गवाईले त मलाई पल पलमा पाइलै पछि भइसक्यो भन्दै यहाँबाट बिदा हुन चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु।
ईश्वर पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा एकचोटि पिताको लागि जोरदार तालीले सम्मान गरौँ। परमेश्वर पितामा विश्वास र उत्साहितको साथमा आज परमेश्वर पिताले कति ठुलो गवाही दिनुभयो होइन त हजुर? मानिसमा असम्भव थियो त, शैतानले ल्याएको ब्लड क्यान्सर जस्तो घातक रोगलाई पनि परमेश्वर पिताले त्यो ल्याउने शैतानलाई हटाएर आज नयाँ जीवन दिनुभएको छ। उहाँको लागि पनि एकचोटि जोरदार तालीले सम्मान गरौँ। परमेश्वर पिताको यति ठुलो सत्यताको गवाही बसेर जानुहुने म्याम हजुरलाई पनि पिताको भरिपूर्ण आशीर्वाद र उच्च सम्मान गर्न चाहन्छु। अब एउटा गवाही छ र पछि हाम्रो लिडरबाट गवाही प्लस वचनको समय रहेको छ। गवाही वचनको लागि तयारी अवस्थामा बसिदिनु हाम्रो यसै केन्द्रीय लिडर दिपा श्रेष्ठ म्याम हजुरलाई म विनम्र अनुरोध गर्न चाहन्छु र ईश्वरलाई धन्यवाद गर्छु।
जगतको महान मालिक, तिनै लोकको सृष्टिकर्ता परम प्रधान पिता परमेश्वर अनगिन्ती धन्यवाद गर्छु। ईश्वर परमात्मा, यस्तो ईश्वर परमात्माले एकचोटि शिरभन्दा माथि लगेर एकचोटि सम्मान गर्नु होला पिता परमेश्वरलाई धन्यवाद। परमात्मा हाम्रो आदरणीय अगुवा जगुवा सन्तोषी म्याम हजुर, रविन्द्र सर हजुर, उहाँद्वारै हो हामीले उद्धार पाएको, सुधार पाएको। नम्र नमस्कार, उच्च सम्मान व्यक्त गर्न चाहन्छु पिता परमेश्वर। त्यसै कारण हाम्रो खरिबोट शाखामा पनि सबैजना दुखी पीडितहरूलाई उद्धार सुधार गर्छु भनिकन सत्यताको दियो बालिराख्नुहुने हाम्रो अगुवा जगुवा हुनुहुन्छ महेन्द्र सर हजुर, सीता म्याम हजुर, उहाँको होल परिवारलाई पनि म कान्छी मायाको तर्फबाट नम्र नमस्कार उच्च सम्मान व्यक्त गर्न चाहन्छु। पिता ईश्वरको निर्दोष सन्तान आत्मिक जनहरू ठाउँ ठाउँबाट पाल्नुहुने अगुवा अग्रज अगुवाहरू, सर हजुर, म्याम हजुर, यो हाम्रो बोलेको वचन भजनलाई क्यामेरामा कैद गरेर संसारभरि जगतभरि पुर्याउनु हुने क्यामेराम्यान हजुरलाई पनि, वाद्यवादनमा हामीलाई उत्साहित गराउनु हुने वाद्यवादन सर हजुरमा पनि सबैमा म कान्छी मायाको तर्फबाट र खरिबोट शाखाको तर्फबाट एकै मुष्टमा रहन नम्र नमस्कार उच्च सम्मान व्यक्त गर्छु येशू मसीहको नाउँमा। पिता परमेश्वर, गफै त कति हो कति, तर पनि छोटो तरिकामा थोरै मिठो बोल्छु म। एउटा नयाँ गफै हो मेरो। योभन्दा 10 दिन जति अगाडि मेरो नानी काइली चाहिँ नानीलाई अस्ट्रेलियामा एकदम गाह्रो भएछ, दुख्ने पिर्ने केही पनि होइन। आमा मलाई त मभन्दा माथि म जस्तै ठुलो भारी खप्ट्याएको जस्तो हुन्छ, उठ्नु मन लाग्दैन, उठ्नु सक्दैन, के हो दुख्न पिर्न केही पनि छैन, खान मन पनि उति साह्रो लाग्दैन भन्यो। ईश्वर हजुरलाई धन्यवाद, केही पनि हुँदैन त भन्यो। मनमा त एकदम तरेस, एकदम चिन्ता लाग्यो मलाई, ईश्वर के होला त यो, हजुर जान्दा हुनुहुन्छ तर मैले केही पनि जानेको छैन भने। अनि योभन्दा अब हप्ता दुई हप्ता जति अगाडि चाहिँ कान्छी छोरीको धेरै पढेको पनि थिएन, कामले फुर्सद पनि पाउँदैन, पढ्दै नपढिकन पनि होइन, तर अलिअलि थियो, यति त आउँदैन होला भनेको थियो। त्यो चाहिँ गफै मैले अस्ति पनि भन्यो, डिस्टिङसन ल्यायो भने यो के पनि परमात्माले बनाउनु भयो पिता। अनि त्यसमाथिको काइली छोरीलाई त्यस्तो भएछ, उहाँ उठ्नै नसक्ने, अब ड्युटी जानुपर्छ, बेलुका 11 बजी मात्रै आउँछ, जानै नसक्ने भएछ। एकदम गरौँ, दुख्ने पनि केही जस्तो लाग्दैन, एकदम म माथि मै जत्रो भारी खप्ट्याएको जस्तो हुन्छ मलाई, किन हो भन्यो। अनि टेन्सन भयो, दिचाइले पनि त्यस्तो त राम्रो होइन, के हो तिमीलाई, त्यो त राम्रो होइन, तर भन्नु चाहिँ उहाँ दिचाइले राम्रोसँग प्रश्न भनेन, त्यो त राम्रो होइन भन्यो। मैले ईश्वरमा मागिरहेँ, ईश्वर यो त केही पनि होइन, कत्रो कत्रो गफाइ छ, अरूमा संसारिकमा असम्भव छ, पितामा सम्भव छ भनेर म ढुक्क भएँ ईश्वर। अनि आदर सामान उठाएँ मैले राति 2 बजीसम्म पनि ननिदाउन्जेलसम्म अन्य भाषामा बस्यो, पिता यो त हुनै सक्दैन, यो त हुनै हुँदैन। म एउटा म्याम हजुरको वचन छ, म आएँ, श्रीमती आए, श्रीमान आएन, मेरो छोरा आएन, मेरो छोरी आएन, यहाँ म मात्रै भनेर कसैले चिन्ता नगर्नु। एकजनाको विश्वासले पनि 7 पुस्तालाई 22 पुस्तालाई काम गरिसकेको हुन्छ भन्ने मेरो
आधारमै आगो जगुवाको वजन मैले खाएको थियो त म ढुक्क थिएँ, त्यसमा पनि फेरि पनि आमा गिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। अनि नानीलाई त्यसो भने अनि मैले एक हप्ता भयो होला हिजो खलीकोटमा गएर मैले आधार सामान उठाएँ, सीता म्यामको हातमा बुझाएँ। अनि त्यहाँबाट मलाई चिन्ता हुनै छाड्यो। अब उहाँले वचन दिनुभयो ईश्वरको, यो तपाईँले जतिखेर आधार सामान उठाएँ त्यतिखेरदेखि कार्य गर्न थाल्यो ईश्वरले भन्नुभयो। मलाई कति मनमा ढुक्क लाग्यो पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। अनि त्यहाँबाट मैले नानी तिमीलाई कस्तो भयो के भयो भनेर भोलिपल्ट सोध्थ्यो, भोलिपल्ट अलि निको भयो, बिस्तारै हिँड्नु सक्ने भयो। फेरि अस्तिको दिन सोद्धाखेरि त अहिले त म त भलोचङ्ग एकदम तन्दुरुस्त एकदम शक्तिशाली जीवन दिनुभयो पिता मेरो छोरीलाई। ईश्वर परमात्मालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। योभन्दा 6-7 वर्ष अगाडि नै होला भोइस अफ नेपालमा गाउनुलाई आएको, त्यतिखेरै कपन हाइटमा सर हजुरको घरमा गइकन सर हजुरको हातबाट उहाँले ग्रहणसँगै पाइसकेको छ सर म्याम हजुरको घरबाट। विश्वास त उहाँसँग छ छैन मलाई थाहा छैन, ईश्वरलाई थाहा छ। अहिले मेरो छोरीलाई एकदम भलोचङ्ग बनाउनु भयो पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद। उहाँ एकैछिन पनि फुर्सद नपाइकन पकाएर खानु पनि नपाउने कामहरू गरिराखेको छ नानीहरूले। अहिले प्यार एप्लाई गरेको छ, हिजो आज उसको आउने टाइम भएको छ पिता, त्यो पनि भइसक्यो भन्ने ईश्वरलाई एकदम आनन्द। बेस गरी नै कतै पनि विश्वास नगरिकन ईश्वरमा दह्रो विश्वास गरेर बसेको छ पिता। मैले छोरीहरूले पनि त्यत्तिकै विश्वास गर्नुहुन्छ। मेरो कान्छी छोरीले आमा म अर्को दसैँमा आए भ्यायो भने दसैँमा आउला, नभ्याए अर्को दसैँमा आउँदाखेरि म्याम हजुरले म के ल्याइदिउँ भन्ने योग्यको बनाउनु भएको छ मेरो पिताले। यसो मसीहको नाउँमा पिता परमेश्वर उतैको अस्ट्रेलियाको डलर उठाउनुहुन्छ उहाँहरूले। जतिखेर पनि अप्ठ्यारो पर्यो, जतिखेर पनि अलिकति उनीहरूलाई निरुत्साहित भयो भने अदर सामान उठाइहाल्छ। मेरो नानीहरू सबै एकदम ईश्वरमा पूर्ण विश्वासले हुनुहुन्छ, त्यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। अघि म्याम हजुरले भनेको जस्तो मेरो कान्छी भाउजूलाई योभन्दा 2 वर्ष अगाडि यो बौद्ध जोरपाटी हस्पिटलमा एकदम कसैले उपचार हुन्छ र बाँच्छ भनेर कसैले पनि भनेको थिएन पिता। मैले चङ्गायो यो आमाले त के गरेको हो, के भन्नुभएको हो रे, म ईश्वरसँग बोलेको केही नै भनेको होइन, मेरो भाउजूले चङ्गायो भनेर भन्यो, मैसँगको मै एजको मेरो एजको हुनुहुन्छ पिता परमेश्वर। 4-5वटा बाल्टी ल्याए पनि हुँदैन भन्छ, हुन्छ अलि ठुलो चाहिने रे। हे पिता यो त बाख्रै काटेर हाले पनि नभर्ने भइसक्यो, किन होला त यो भने म दिनभरि नै ईश्वरमा कनेक्ट भएर बस्यो पिता। बिहान 9 बजीदेखि बेलुका 3 बजी मात्रै अपरेसनबाट निकाल्दाखेरि 25 जना त खाना खाने भएछ। ईश्वर परमात्माको भर भरोसा गरेर अहिलेसम्म मेरो भाउजू जीवित भएर बस्नुभएको छ ईश्वर, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हामी एकजनाको विश्वासले आफ्नो आफन्त माइती मावली जहाँसुकै छरछिमेकीलाई पनि हामीले किनभनेदेखि दुईटा डुङ्गामा चाहिँ हामीले खुट्टा टेक्नै हुँदैन, एउटै डुङ्गामा टेकिसकेपछि चाहिँ काफी हुन्छ यो विश्वासले। हजुरले सबैजनाले त्यो विश्वास गर्नु होला पिता येशू मसीहको नाउँमा। मैले अहिले रोमी दसको नौ अङ्गीकार गरेको, मैले ईश्वर चिनेको अहिले 9 वर्ष पुरा लागेर चाहिँ 10 वर्षमा लाग्यो। अहिलेसम्म एउटा मैले एक ट्याब्लेट औषधि पनि खाएको छैन। हस्पिटलमा चाहिँ अरूको लागि जान्छु। अस्ति नै एकचोटि मेरो श्रीमानलाई यस्तै भयो, ईश्वरले परमात्माले अनगिन्ती धन्यवाद। अनि ईश्वर परमात्माले यो रक्सी जहाँ छुट्याउनुको लागि यो व्यथा लगाइदिएको रहेछ पिता, हजुरलाई अनगिन्ती धन्यवाद। यही भन्थ्यो मैले, यो सबैजनाको श्रीमानले रक्सी जहाँ छोड्नुहुन्छ अरे, मेरो चाहिँ पिता म पनि विश्वासीकै त छ त के छ भनेको थियो। अस्ति उहाँलाई त्यही बेस गरी बमिर भएर 3टा हस्पिटल चारेर हेमसम्म पुग्यो। त्यहाँ गइसकेपछि ईश्वर परमात्मा अहिले 3 महिना लाग्यो होला लगभग, अहिले त त्यो जाँड रक्सी गनायो छेउमै नगर नले मेरो कुरै नगर भन्ने यस्तो बनाउनु भयो पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद। नत्र पहिला त म सानैदेखि खाएको, मैले लडेर लड्ने गरी खाएको छैन भन्थ्यो। अहिले चाहिँ त्यो बेस गरी बमिर भएकोदेखि चाहिँ त्यही छुट्याउनुको लागि ईश्वरले योजना बनाउनु भएको रहेछ पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हजुरले हामी सबैजना ईश्वरको सन्तान, ईश्वरको छोराछोरीहरूले एकदम दह्रो विश्वास गरे चाहिँ हिँड्नु होला।
जीवनमा कुनै लुगा आउने रहेछ भने पनि जताबाट आएको उतै फिराउनेछ हाम्रो परमात्माले। हामीलाई ईश्वरमा यति विश्वासिलो भएको छ पिता येशू मसीहको नाउँमा। म जति दुखी, म जस्तो पीडित त पहिला कोही पनि थिएन होला। 3.5 महिना म हस्पिटलमा बस्दाखेरि मलाई डाक्टरले यो हात काट्नुपर्छ, उपचार भएन भने भन्थ्यो। दुईटा हात हल्लाएर मान्छे हिँड्दाखेरि कति रुयो भन्ने कुरा ईश्वर हजुरलाई थाहा छ। अहिले ईश्वरको सन्तान हुनु रहेछ। मलाई अहिले मेरो बच्चा बच्चीले केही पनि गर्नु दिँदैन, आमा बसेर खानु भनेर एकदम लुगा धुने मान्छे, घर सरसफाइ गर्ने मान्छे राखेर यति गर्नुभएको छ। परमात्माको योजना हो यो पनि। हजुरहरूले विश्वास गर्नुहोला। पिता परमात्मालाई धन्यवाद पिता प्रभु येशू मसीहको नाउँमा। म दुईचोटि गएर आइसक्यो, फेरि पनि जाँदैछु दसैँ अगाडि पछाडि। यसमा पनि हजुरले अनगिन्ती धन्यवाद पिता येशू मसीहको नाउँमा। यस्तो ईश्वर चिनाउनु भयो हाम्रो अगुवा जगुवाले। फेरि पनि नम्र नमस्कार, उच्च सम्मान व्यक्त गर्न चाहन्छु येशू मसीहको नाउँमा भन्दै यो मेरो गवाही वचनले हजुरहरूको घर परिवारमा।
धन्यवाद गर्छु म मसीह येशूको नाममा। पिता परमेश्वरको लागि एकचोटि फेरि पनि जोरदार तालीले सम्मान गरौँ। ईश्वरलाई धन्यवाद गर्छु। धन्यवाद गर्छु चारैजना गवाई दिएर जानुहुने म्याम हजुरहरूलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद र उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त अब समय रहेको छ गवाई वचनको। गवाई वचनको लागि केन्द्रीय लिडर हाम्रो यसै केन्द्रका केन्द्रीय लिडर दिपा श्रेष्ठ म्याम हजुर यस ब्याचमा निमन्त्रण गर्न चाहन्छु। त तराई र तयारी अवस्थामा बसिदिनु हुनको लागि निराजन शाह सर हजुरलाई पनि तयारी अवस्थामा बसिदिनु, यसै स्टेजमा आएर बसिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु। म
ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। उनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वर हजुरलाई हजारौँ हजारौँ चरणौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी हाम्रो उद्धार शान्ति केन्द्रको प्रमुख हुनुहुन्छ रविन्द्र सर हजुर, उपप्रमुख हुनुहुन्छ सन्तोष म्याम हजुर र तिनवटा नानीमा पनि शिर निहुराएर नम्र नमन गर्न चाहन्छु। त्यसै गरी हाम्रो उद्धार शान्ति शाखा शाखा लगेर आउनुहुने प्रमुख, उपप्रमुख, ईश्वरको पवित्र सन्तानहरूमा म एकै मुष्टमा नम्र नमन गर्न चाहन्छु। त्यसै गरी हाम्रो उद्धार शान्ति केन्द्रको युट्युबद्वारा कुना काप्चा देश विदेशमा लगेर एकदमै युट्युबबाट नै सुसमाचार सुनेर हाम्रो भजन गवाई सुनाउनु हुने हाम्रो सर हजुरलाई पनि उच्च सम्मान गर्न चाहन्छु। त्यसै गरी म्युजिक सेलमा बस्नुहुने एकदम एकदम भजनमा हामीलाई उत्साहित बनाउने म्युजिक सेल सरहरूलाई पनि नम्र नमन गर्न चाहन्छु। त्यसै गरी आजको 3 घन्टा महिमा चलाउनु हुने रेणु म्यामलाई पनि शिर निहुराएर नम्र नमन गर्न चाहन्छु। परमात्मा पिताले त हामीलाई अनगिन्ती आशिष दिनुभएको छ, होइन र हजुर? हिजोको दिन दुःख दलदल कष्टमा परेको थिएँ म पनि। ईश्वरको सन्तान नहुँदाखेरि धेरै दुःख र दलदल आफ्नै शरीरको लागि भौतारेर हिँड्दा ईश्वरसम्म पुर्याइदिनु भयो। मेरो रेणु म्याम हजुरलाई फेरि पनि निहुर्याएर नम्र नमन गर्न चाहन्छु। त्यसै गरी कपन हाइटसम्म पुग्ने मलाई ग्रहण गरिदिनु भयो, चङ्गाइदिनु भयो हाम्रो ऋतु म्यामले ग्रहण गरिदिनु भयो। हाम्रो मेरो आत्मिक आमा सन्तोष म्याम हजुरले उहाँलाई फेरि शिर निहुराएर नम्र नमन गर्न चाहन्छु। मेरो शरीर एउटा थियो भने रोग त अनगिन्ती थियो, मलाई एकदमै एलर्जी हुन्थ्यो, एकदमै गाह्रो हुन्थ्यो। त्यतिखेर आर्थिकमा पनि मसँग एकदमै कमजोर थियो। जब म कपन हाइट पुगेँ त्यही दिन मैले ग्रहण गरेँ। ग्रहण गरेकै दिन मेरो आत्मिक आमा सन्तोष म्याम हजुरको हात मेरो शिरमा पर्यो। सपनामा पनि आएर सेतो वस्त्रमा मेरो शिरमा हात परेदेखिको मलाई एकदमै अडा र खडा भलो र चङ्गा अहिलेसम्म बनिरहेको छु। त्यसै गरी बाबु नानीहरू नानी बिचमा एकदम पढाइमा एकदमै अवरोध आइराखेको थियो, पितासँग माग्दै गएँ, अहिलेसम्म पनि एकदमै राम्रो भइराखेको छ। सोच्थेँ मैले पनि बाबु नानीको लागि मैले नर्सिङ सिबी पढाउन सक्दिनँ होला, एसएलसी पढाउन सक्दिनँ होला भन्ने लाग्थ्यो मलाई। जब यहाँ आएर गवाई वचन सुन्थेँ, एससी दिएँ नानीले, एससी सकेपछि नर्सिङको प्रोसेस गरेँ, नर्सिङ पढ्दाखेरि पनि गाह्रै हुन्छ होला भन्ठान्थेँ, तर ईश्वरको योजना मेरो सन्तान होइन पिता, तपाईँको सन्तान कुन ठाउँमा योग्य छ, कुन ठाउँमा तपाईँले गर्नुहुन्छ भन्दा पढाइ सरासर लानुभयो, पढ्दै जानुभयो, पढ्दै जानुभयो, नर्सिङ त सक्नुभयो, बिएन गर्नलाई के गर्नु होला भन्ठान्थेँ। धनमाया म्यामले मलाई एकदम उत्साहित बनाउनुहुन्थ्यो, म्याम हजुर मेरो नानीलाई त भयो भने तपाईँको नानीलाई पनि त अवश्य हुन्छ भन्नुहुन्थ्यो, मलाई एकदम उत्साहित बनाउनुहुन्थ्यो। धनमाया म्यामलाई पनि शिर निहुराएर नम्र नमन गर्न चाहन्छु। त्यसै गरी नानीले 16,000मा 140 जनामा पुरा स्कलरसिप लिएर पढ्न सक्ने योग्य पनि परमेश्वरले बनाउनु भयो। यही गवाईले पनि हजुरहरूको छोराछोरीलाई पनि गवाई हुन्छ होला
भइसक्यो पिता। त्यसै गरी सर हजुरमा पनि अलिकति समस्या नै थियो विदेश जाँदाखेरि। पहिला त धेरै वर्ष बसेर आउनु भएको थियो, बसेर आउँदाखेरि पनि पछि युरोप जान्छु भनेर धेरै भौतारेर हिँड्नु भएको थियो। यताउता जाँदाखेरि कहीँ गएर भएको थिएन। अनि मैले मेरै आत्मिक आमा सन्तोष म्याम हजुरलाई भने, म्याम हजुर के गर्ने सर युरोप जान्छु भन्नुभयो भने ईश्वरको योजना म्याम कहाँ छ योग्य उहीँ हुन्छ, नआत्तिनुहोस् भने एक वचन के मात्रै बोल्नु भएको थियो, दुबईको लागि जान सक्ने योग्य परमेश्वरले बनाउनु भयो। र सोचेको भन्दा राम्रो स्यालेरी छ, अहिलेसम्म राम्रो छ। परमेश्वरलाई त च्यालेन्ज गर्ने दोस्रोवाला भने कति बाटो हुन्छ। गएको एक महिनै नभई टाउकामा घाउ आएर यति ठुलो घाउ आएको थियो, तिमी नेपालै जाऊ जाऊ भन्नुहुन्थ्यो। तर मैले पितासँग मागेँ। अनि फेरि म्याम हजुरकै घरमा गएर म्याम हजुर सरलाई त यस्तो भएछ नि, त्यो त केही होइन म्याम, आफै निक्लेर जान्छ, नआत्तिनुहोस्, ठिक भइसक्यो भनेको थियो। जस्तो भने त्यस्तै लप्सीको गेडा जस्तो आफै फुत्त निक्लेर त्यो टाउकाको घाउ पनि गएर अहिले 2 वर्ष बितेर अब छुट्टीमा आउनु योग्य बनाउँदै हुनुहुन्छ। परमेश्वरको योजना के छ पिता, मागिराखेको छु, फेरि भिसा थपेर पठाउनुहोस् है पिता। फेरि पनि हजुरको सन्तानहरूलाई पढाउनु लेखाउन अझै बाँकी छ 2-4 वर्ष भनेर मागिराखेको छु, त्यो पनि परमेश्वरले पुरा गराइसक्नु भएको छ पिता। ईश्वरको योजना हिजो संसारिकमा हुँदा कति भौतारेर बच्चा लतार्दै खाना नखाइकन भोक भोकै हिँड्थेँ, कतिमा टाउको ठोक्थेँ, तर मेरो टाउकोबाट रगत आउँथ्यो होला, मैले उद्धार कहीँ गएर पाएको थिइनँ बच्चा लतार्दै हिँड्दाखेरि भने। अहिले टन्नाएर पिता धन्यवाद, हजुरको योजना के छ भन्दाखेरि बिहान उठेर पितासँग माग्दाखेरि हरेक कुरा पुरा गराइसक्नु भएको छ। हिजोको दिनमा बस्न त कोठैमा बसे पनि पिता कति समस्या थियो भने अहिले परमेश्वरको योजनाले गर्दा सोचेको आँटेको आत्मिक एकदमै पवित्र आत्माले मागेको अनुसारले काम गर्दै जाँदा दुई दुई ठाउँमा जग्गा जोडेर आनन्दले बस्न सक्ने योग्य नि परमेश्वरले बनाउनु भएको छ। अहिले दुःख कष्ट समस्या भन्ने केही छैन। अहिले 40-45 वर्षको उमेर अनि 16 वर्षको छु कि जस्तो लाग्छ कहिलेकाहीँ त आफैलाई पनि होइन। आनन्द सुख समृद्धिले गर्दाखेरि होला, न श्रीमानबाट दुःख, न घर परिवारबाट, न माइती मागलीबाट। साथीहरूले श्रीमान यस्तो, सासू यस्तो भन्दा नि यस्तै हुन्छ होला र यो त बनाएको होला, त्यस्तो फिलिङ्स हुन्छ कि मलाई, किन आफूलाई नपरेर होला। अहिलेसम्म बिहे गरेको 24 वर्ष भयो, सरहरूले त भन्ने शब्द गर्नुभएको छैन। घरमा गयो भने एउटा जुठो भाँडा माझ्नु पर्दैन, त्यति आनन्द सुख शान्ति छ। अनि कसैले भन्दाखेरि पनि यस्तै हुन्छ र सासू बुहारीमा होइन होला, यो त बनावटी होला, मलाई त्यो नपरेर होला। ईश्वर मलाई जस्तो सबैको घरमा मेल मिलाप आनन्दको दिनुहोस् पिता भनेर माग्छु कि म सबैलाई। र आफू भन्छ नि संसारका आफू राम्रो त जगतै राम्रो भनेको जस्तो होला, ईश्वरसँग माग्नुहोस्, आफू सुध्रियो भने सबैजना नै सुध्रिँदा रहेछन् कि। मेन कुरो आफू सुध्रिनुपर्छ। मलाई कसैले एक थप्पड हान्यो भने ठिक छ हान्नुहोस् न त, दुई थप्पड हान्ला, तिन थप्पड हान्दा त ऊ पनि त ललित हुन्छ नि, हुँदैन र? उसले एक थप्पड हान्यो भने हामी दुई थप्पड किन हान्ने? हामीले हजुर तपाईँ भनेर बोल्यो भने त उहाँलाई पनि त लज्जित हुन्छ, उहाँले पनि त हजुर तपाईँ नै भनेर हामीसँग बोल्नुहुन्छ नि, होइन र? हामी त त्यहाँ माथि ईश्वरको सन्तान। हिजो संसारमा हुँदा हुँदा म पनि घमण्डी थिएँ, रिसा थिएँ, कसैले एक थप्पड भन्यो भने सानो कुरामा पनि इस्यु राखेर उसलाई जित्नै पर्थ्यो, त्यतिसम्म थिएँ। हाम्रै रेणु म्यामले पनि भन्नुहुन्छ, दिपा कति रिसा घमण्डी भन्नुहुन्थ्यो। हो, म एकदम रिसा घमण्डी पनि थिएँ। जब मलाई कसैले के भने उसलाई नकुटेसम्म मलाई चित्तै नबुझ्ने, त्यतिसम्म पनि थिएँ म। मेरो बाबु पाएपछि मात्रै हो मैले काठमाडौँमा सायद मान्छे नकुटेको भने, न एक आग्री पानी लिन जाँदा नि भने मानेन भने उसलाई मैले पिट्नै पर्ने, 35 रुपियाँको लागि पनि मैले पुलिस केस गरेको, त्यतिसम्म जिद्दी के म, एकदमै जिद्दी। अनि अहिले मेरो साथीहरूले भन्नुहुन्छ कि दिपा तपाईँ कसरी सुध्रिनु भयो? म सुध्रेको होइन, परमेश्वरले सुधार्नु भएको, उहाँको योजना हो भन्छु कि। अनि म अहिले रिस घमण्ड कहिले पनि लिन्न। र परमेश्वरले भन्नुभएको छ नि, तिमीलाई एउटा गाला हिर्कायो भने अर्को गाला थाप्देऊ, तिम्रो खास्टो माग्यो भने दौरा खोलेर देऊ भन्नुभएको छ नि। अब त हामी परमेश्वरको सन्तान, रिस घमण्ड ईर्ष्या भन्ने कुरो एकदमै सहनशील हुनुपर्छ। आफू सुध्रियो भने मात्रै अरूलाई सुधार्न मौका मिल्दो रहेछ। आफै सुध्रिया छैन भने अरू कसैलाई सुधार्ने भन्नुहोस् त हजुर। त्यही भएर एकदमै परमेश्वरलाई चाहिँ एकदम आफूले माग्ने, माग्दाखेरि पनि अरूलाई माग्दाखेरि पनि एकदम निस्वार्थ भावनाले माग्नु होला। मैले पनि थाहा थिएन पहिला त, म पनि यति गर्दा यति हुन्छ, योबाट यति हुन्छ भन्ने कुरो राख्थेँ, तर त्यो काम हुँदै नहुने। अब चाहिँ मैले निस्वार्थ भावना, बरु मलाई 1 रुपियाँ नहोस्, भरे खानालाई चामल एक गेडा नभए पनि उसको चाहिँ काम गर्नुहोस् है पिता, उसलाई चाहिँ राम्रो होस् भनेर मागे, टक्क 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 भएपछि परमेश्वरले उहाँले नदिए पनि कतै न कतैबाट चाहिँ हामीलाई पक्कै आउँदो रहेछ। हेर्नुहोस्, आइरहेको पनि छ कि मलाई। त्यही भएर म अहिले चाहिँ कसैले यस्तो गर्दैन भनेर स्वार्थ चाहिँ राख्दिनँ, निस्वार्थ भावनाले चाहिँ पिता उसलाई चाहिँ राम्रो होस्, निरोगी छ भने रोगी छ भने परमेश्वरले नि भन्नुभएको छ नि, कुष्ठरोगीलाई शुद्ध बनाउँछु, भाँचेको हड्डीलाई जोड्छु र सुकेको नसालाई पनि खुलाउँछु मेरो सन्तान भन्नुहुने परमेश्वरले खुलाउनुहुन्न त हजुर खुलाइसक्नु भएको छ, हाम्रो आँखाले देखिराखेको छ भने अब हामीले पनि मनमा ईर्ष्या किन राख्ने? एकदमै अरूको लागि पनि निस्वार्थ भावनाले मागिदिने, एकदम गरिदिने। अस्ति म एउटा गवाई जोड्न चाहन्छु, मेरो दिदी त सुबागाउँ शाखामा जुट्नुहुन्छ, उहाँको घरमा तल बस्ने बालमा बस्ने चाहिँ एकदमै संसारिको हुनुहुँदो रहेछ। हुँदाखेरि चाहिँ के भएछ भनेदेखि एकदमै बिहानैदेखि काम्ने छोप्ने गरिराखेको रहेछ, दिदी अन्य भाषामा बस्नुभएको रहेछ। अनि माथि गएछ, त्यो दोस्रोवाला माथि गएपछि दिदीलाई चलाउन नसकेपछि हाम्रो सन्तोषी म्याम कहाँ आएको रे, सन्तोषी म्याम हजुर पनि अन्य भाषामा बसिराख्नु भएको थियो अरे होइन। अनि भोलिपल्ट दिदीले मलाई फोन गरे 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 गरे, म कोसँग बोलिरहेको थिएँ, म फोन काटेको काटेँ, दिदीले गरेको गरे गर्नुभयो। यो अति भयो, यति त गर्नु नपर्ने, दिदीले फोन काटेपछि भने त्यो फोन काटेर दिदीको फोन उठाएँ, अनि नानी हेर्न यस्तो यस्तो भयो के गर्ने, हामीलाई त खान्छु कि खान्छु भन्छ, उफ्रेको उफ्रै गर्छ भन्नुभयो। मेरो पालो मजाले उहाँले गरम गरेको छ कि छैन भनेको गरिदिएको भन्नुभयो, मजाले चङ्गाइदिएँ, अन्य भाषा गरिदिएँ मैले। अनि के भन्नुभयो अरे बेलुकै म त यहाँ त बस्न सकिनँ, अब म त बस्न सकिनँ, तँलाई खान्छु भने तँ पनि अन्य भाषामा तेरो सन्तोषी म्याम पठाएको त्यहाँ पनि सकिनँ, अब म यो घरमा बस्दिनँ नि, बस्दिनँ बस्दिनँ भनेर उसलाई छ्याङ्गै छोडिदियो के, छ्याङ्गै छोडिदियो। अनि राति सपनामा मलाई यस्तो अट्याक गरेको थियो अरे, राति सपनामा के भन्ने, यस्तो ठाउँमा कि मेरो जड ठाउँमा आएर त्यो गङ्गेटा जस्तो त्यो मरेको त्यो छुचुन्द्रो हुन्छ नि त्यस्तो यस्तो आएर बसेको। अनि म त के अप्ठ्यारो भयो मेरो शरीरमा भन्छु, तान्न खोज्छु, तान्छु आउँदैन, जिउँदै रहेछ कि त्यो। अनि यस्तो कपडा हातमा राखेर तान्नु च्वाक्क गर्दछ, अनि मेरो पालो फुत्त फालिदिएँ कि मैले त्यसलाई, फुत्त फालिदिएँ। पिता धन्यवाद, यो मेरो शरीरमा बसेर काम त शैतानी आत्मा भूतात्मा त आजबाट हटिसकिस् भनेर त्यसरी थुतेर यस्तो अनकन्दरमा बसेँ कि भन्न पनि नमिल्ने शब्दमा त्यस्तो ठाउँमा बसेँ। भोलिपल्ट उठ्दा त यस्तो फुलको थुङ्गा जस्तो मेरो शरीर त यति आनन्द, यति आनन्द आएको पिता ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यही भएर हजुरहरूले नि सम्पूर्णले विश्वास गर्नु, यहाँ सुन्यो, यहाँ सुनेर मात्रै सीमित होइन, घरमा गएर नि एकदम अन्य भाषा गर्ने, वचन सुन्ने, वचनले नै बचिन्छ भन्ने त सुन्नु भएको छ नि हजुरहरूले होइन। त्यही भएर एकदमै मेमको लागि मात्रै होइन, आफ्नो लागि आउनुभएको तपाईँहरू आफ्नो लागि आएपछि ए मेरो लागि हो रहेछ, मैले अरूको लागि माग्नुपर्ने छ, म सुध्रिनु पर्ने रहेछ भनेर एकदम हजुरहरूले पनि मन तन धन दिएर एकदमै विश्वास गर्नुहोला। काहीँ नपाएर यहाँ आएको, अब यहाँ पनि तपाईँहरू विश्वास गर्नुहुन्न भने कहाँ गएर पाउनुहुन्छ हजुर भन्नुहोस् त। त्यही भएर एकदम ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। समय त एकदमै गइसकेको छ। परमात्मा पिता मेरो मुखलाई इस्तेमाल गरेर यति बोल्न चाहनुभयो, मेरो गवाई वचनले हजुरहरूलाई दबाई भइसकेर हजुरहरूको गवाई वचनले त मलाई जोबानीदेखि गवाई वचन के दबाई भइसक्यो भन्दै हजुरहरूको माझबाट ओझेल हुन चाहन्छु। हस्त नमस्ते।
ईश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु म मसीह येशूको नाममा। त पिताले दिनुभएको सत्य गवाई र पिताको क्रियाशील वचन, जीवित वचन छरेर जानुहुने हाम्रो लिडर म्याम हजुरलाई पनि पिताको भरिपूर्ण आशीर्वाद र उच्च सम्मान व्यक्त गर्न चाहन्छु। फेरि पनि हाम्रो यसै केन्द्रका केन्द्रीय लिडर सर हजुरबाट गवाई वचनको समय रहेको छ। गवाई वचनको लागि हाम्रो निराजन शाह सर हजुर यस ब्याचमा आइसक्नु भएको छ, उहाँको लागि जोरदार तालीले सम्मान गर्नुहोला। र यसपछि भजनको समय रहेको छ। भजनको लागि अञ्जना अधिकारी म्याम हजुर र रेणु राई म्याम हजुर तयारी अवस्थामा बसिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु मसीमा।
जगतकै मालिक तिनै लोकको सृष्टिकर्ता सर्वशक्तिमान परमप्रधान परमेश्वर पितालाई करोड करोड अरबौँ करोड धन्यवाद गर्छु। जगत र जगत बनाउनुकर्ता परमेश्वरलाई करोड करोड अरबौँ करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। हामी सबैको अग्रज अगुवा उद्धार शान्तिको लिए नेपालका प्रमुख रविन्द्र सर, प्रमुख सन्तोषी भाइ, उहाँको होल फ्यामिलीलाई शिर झुकाएर नमन गर्न चाहन्छु। त्यसै गरी यस दिन घन्टाको महिला सञ्चालन गर्ने म्याम हजुरलाई पनि शिर झुकाएर नमन गर्न चाहन्छु। त्यसै गरी अगुवाको हातमा हात, काँधमा काँधमा, साथमा साथ लगाएर सधैँ यस केन्द्रमा महिला सञ्चालन गर्दै आइरहने केन्द्रीय लिडर सर म्याम हजुरलाई पनि शिर झुकाएर नमन गर्न चाहन्छु। ठाउँ ठाउँबाट पाल्नुभएको प्रमुख उपप्रमुख अगुवा लिडर जनरल सरहरू म्यामहरूलाई शिर झुकाएर नमन गर्न चाहन्छु। ठाउँ ठाउँबाट पाल्नुभएका प्रमुख उपप्रमुखहरूलाई शिर झुकाएर नमन गर्न चाहन्छु। वाद्य वादनमा रहने सरहरूमा पनि शिर झुकाएर नमन गर्न चाहन्छु। क्यामेराम्यानमा रहनुभएका सरलाई पनि शिर झुकाएर नमन गर्न चाहन्छु। मैले पनि देखेको ईश्वर र मानेको ईश्वरलाई मान्दै आएका छु। त्यति देखेको ईश्वरलाई मानिरहेको बेलामा धेरै नै समस्या दलदलमा फसेर मैले पनि धेरै नै दुःख कष्टमा बसेको थिएँ।
मेरो चारजना परिवारमा एउटा छोरा एउटा छोरी, हामी श्रीमान श्रीमतीमा चारजना चारतिर अलग भएर बसेका थियौँ। त्यस्तो अवस्थामा हाम्रो सन्तोषी म्याम, हाम्रो रविन्द्र सरले हामीलाई उत्साही बनाएर ईश्वर आत्मामा हुनुहुन्छ, देखेको ईश्वरलाई भन्दा पनि अदृश्य ईश्वरलाई मान्नुपर्छ भनेर ईश्वरको आत्मालाई मान्नुपर्छ भने सत्यको बाटो देखाउने, हाम्रो सत्यको बाटो देखाउने सर म्यामलाई पनि शिर झुकाएर नमन गर्न चाहन्छु। त्यसै गरी सत्य ईश्वर मानेर ईश्वर आत्मामा राखेर ईश्वर आत्मामा हुनुहुन्छ। जुन दिनदेखि मैले सत्यको बाटो ईश्वर आत्मालाई, ईश्वरको आत्मालाई, ईश्वर आत्माको ईश्वरलाई मान्न थालेँ, त्यस दिनदेखि मेरो दुःख कष्ट दलदल जति पनि दुःख कष्ट दलदल त्यो समस्याको हल हुँदै गएको थियो। मलाई पनि मेरो मिसेसलाई पनि पाठेघरको समस्या थियो, मलाई मुटुको समस्या थियो। मेरो मुटुमा पनि अनेक किसिमको मुटुमा प्वाल परेर ओपन हार्ट सर्जरी गरेर मुटुको प्वाल टालेको थियो। त्यति गर्दा पनि त्यो गर्दा पनि दुष्ट आत्माले अझ पनि छोडेको थिएन। म्यामलाई पनि पाठेघर फाल्नुपर्छ नि 3 महिनाको डेट दिएको थियो। मलाई यस्तो मुटुको अपरेसन गरेर राखेको थियो। त्यो हामी परिवारमा छोरा अलग थियो, छोरी अलग थियो, छोरी बिहा गरिसकेको थियो, छोरा बाहिर थियो। हामी यसरी श्रीमान श्रीमती यसरी बसिरहेका थियौँ। अब श्रीमतीको पाठेघर फाल्नुपर्छ, मेरो चाहिँ मुटुमा यस्तो गरेर मलाई काहीँ हिँड्न पनि नहुने, केही खान पनि नहुने, यस्तो अवस्थामा दुष्ट आत्माले शैतानले मलाई यस्तो घरको कोठामा एउटा कुनामा बसेर बस्ने अवस्थामा थियो, जागिर खान पनि नसक्ने अवस्थामा थियो। त्यही अवस्थामा परेको बेलामा पनि मेरो मिसेसले कहाँबाट फेरि ईश्वर हुनुहुन्छ भन्ने यो संस्थालाई चिनेर, यो महिमालाई चिनेर उहाँ ईश्वरको ठाउँमा जानुभएको रहेछ। त्यो मलाई पनि थाहा थिएन। अनि त्यहाँबाट ईश्वरको उद्धार र सुधार पाउँछ भन्ने महिमामा जुट्दै जानुभएछ, मलाई थाहा थिएन। म पनि अब घरमा बसिरहने, मैले पनि केही काम गर्न नसक्ने यस्तो अवस्थामा थियो। त्यसको फेरि 3 वर्षपछि फेरि मलाई फेरि कस्तो एट्याक गरिदियो भने मेरो एकदमै मुटुको धड्कन कम गराएर मलाई बाटोमा मोटरसाइकल चढेर हिँडेको बेलामा मलाई बाटोमा ढाले दुष्ट आत्माले। अनि अटोमेटिक फेरि म आफै उठेर आएँ, घरमा आएर फेरि यसो गरेर बसिरहँदा त्यो दिन त्यो मैले मिसेसलाई के पनि भइनँ। फेरि घरमा फेरि बसिरहँदा फेरि एक्कासी त्यसै गरेर मलाई अटोमेटिक फेरि ढाल्यो, मुटुको धड्कन कम गरेर। फेरि गएर अनि फेरि डक्टरलाई चेकअप गराउँदा मेरो मुटुको धड्कन बढेर होइन तपाईँको अब त यो केही पनि गर्न सकिँदैन, मुटुलाई अब के धड्कन बढाउनुको लागि ब्याट्री राख्नुपर्छ, जस्तो मोबाइलमा ब्याट्री चार्ज गर्नको लागि मोबाइल ब्याट्री चाहिन्छ, त्यसै गरी मेरो मुटुको लागि पनि चार्ज गर्नको लागि ब्याट्री राख्नुपर्छ भने डक्टरले दुष्ट आत्माको योजनाद्वारा उसले घोषणा गरेर त्यसै गरी ब्याट्री पनि राख्यो। अहिले मेरो ओपन हार्ट सर्जरी यति लामो चिरेको यो करङलाई यसरी फाटेर मुटुलाई अगाडि बाहिर निकालेर टालेर अहिले ब्याट्री यस्तो अवस्थामा राखेको छ। यो ब्याट्रीले मुटुलाई यसरी चलाउनु पर्ने स्थिति बनाइरहेको थियो मलाई। अनि हामी श्रीमान श्रीमती त्यसै गरी दुःख कष्टमा यसरी बसिरहेका थियौँ। अनि मिसेसले त्यस्तै महिमामा गरे उठ्दै उठ्दै हुँदा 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 ईश्वरले इच्छाभन्दा पनि आवश्यक पुरा गर्नुहुँदो रहेछ। इच्छालाई कहिले पनि गर्नुहुँदैन। मेरो सन्तानको आवश्यकता के हो भनेर त्यो पहिला जान्नुहुन्छ। त्यसै भएर इच्छा नगर्नु, इच्छा त पनि बुढी खाना घर बनाउने इच्छा छ, त्यो इच्छा पुरा गर्नुहुन्छ ईश्वरले गर्नुहुन्न। त्यसै भएर पहिला आवश्यक के छ पहिला त्यो ईश्वरले आवश्यक पुरा गर्नुहुन्छ। त्यसै भएर मेरो आवश्यक के रहेछ पहिला भन्नुहुन्छ भने पहिला मलाई भन्दा नि मिसेसलाई चुन्नुभयो, मिसेसले चुनि। अनि मैले त्यसै गरी मिसेसलाई दिनका सोमबार त्यति बेला बिहिबार हामीले शनिबार म महिमा पुऱ्याउनु जान्थेँ, कपनहाटमा महिमा हुनु थियो, त्यति बेला महिमा पुऱ्याउनु जान्थेँ। मलाई ईश्वरले चुन्नु भएको थिएन, म जान्थेँ, मिसेसलाई पुऱ्याउँथेँ म आउँथेँ, मिसेसलाई पुऱ्याउँथेँ म आउँथेँ। त्यसै गरी 4-5 महिना भइसकेको थियो। मैले ईश्वरलाई आफूले चिने पनि ईश्वरले चुन्न पर्दो रहेछ कि आफूले चुनेर हुँदैन रहेछ, ईश्वरले चुन्न पर्दो। जुन दिन मलाई ईश्वरले चिन्नुभयो त्यो दिन मैले त्यहाँ गएर म्यामको वचन सुनि सबै चिज गरेँ। त्यहाँबाट मेरो आवश्यकता के रहेछ भने त मेरो आवश्यकता भन्दा नि पहिला म्यामको आवश्यकता रहेछ। म्यामलाई 3 महिनाको डेट दिएको थियो पाठेघर निकाल्नुपर्छ भनेर। त्यो डक्टरका फेरि चेकअप गर्दा अब तपाईँको पाठेघरमा ट्युमर स्युमर के छ र पाठेघर निकाल्न पर्दैन भने घोषणा गरिदिनु भयो ईश्वरले। त्यसै भएर किनभने म बिरामी थिएँ, म मुटुको अपरेसन गरेर ब्याटी राखेको, मैले हिँड्न नसक्ने, केही चिज खान नहुने, सुगर पनि मलाई, प्रेसर पनि मलाई, कोलेस्ट्रोल पनि मलाई, हरेक रोग मलाई थियो। 15 महिना 3-3 महिना डक्टर गरेर 5 महिनामा एक वर्षमा पाँचचोटि मैले जताउनु पर्थ्यो ईश्वरलाई, डक्टरलाई। त्यस्तो गरेको अवस्थामा बसिरहेको बेलामा मिसेसलाई पहिला उद्धार गर्नुभयो, मिसेसलाई ठिक पार्नुभयो। मिसेस ठिक भइसकेपछि मलाई मिसेसले स्याहार्दै स्याहार्दै जाँदा अनि मैले त्यसै गरेर म गएँ, म पनि महिमा बसेँ। अनि म्यामको वचन आयो, म्यामको वचनले भन्नु, वचनमा म्यामको वचन सुन्दा सुन्दा म्यामलाई पनि त्यस्तो हेपाटाइटिस बी त रोग निको मनाएको छ, मेरो त के हो र, यो मुटुको अपरेसन गरायो, मेरो ब्याटी राखेको छ, मुटु चलिहाल्छ नि भन्ने हिसाबले म चाहिँ त्यही हिसाबले उत्साहित हुँदै गएँ।
त्यहाँबाट त्यो उचाइ हुँदै गर्दा मलाई यसरी 5 मिनटभन्दा बढी यसरी हजुरहरू यसरी जसरी बस्नु भएको छ नि त्यसरी म बस्न सक्ने थिइनँ। मलाई त्यसरी यो पुच्छरको हड्डी दुखेर मलाई एकदम पोलेर आएर उठाउँ उठाउँ बस्नै नसक्ने। अनि म्यामले वचन दिनुभयो, जो कुर्सीमा बस्नु भएको छ त्यो होइन, कुर्सीमा बस्ने होइन, बस्नु नसक्नेहरू पनि नसा दुखेको हड्डी दुखेको छ भने भुइँमा बसेर हजुरहरूले प्र्याक्टिकल गरेर हेर्नु भन्ने वचन आयो। त्यही दिनदेखि मैले पनि त्यो बुधबारको दिन गएर मैले त्यसै गरी भुइँमा बसेर प्र्याक्टिकल गर्ने, ईश्वर मलाई पनि शक्ति दिनुहोस्, मलाई यसरी बस्ने शक्ति दिनुहोस् भनेर मैले मागेँ। त्यसै गर्दा गर्दा अलिकति मलाई बस्दा बस्दा अलिक गाह्रो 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 हुँदै थियो। मैले पनि वचनमा त्यो म्यामको वचनलाई आत्मामा खेलाउँदा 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 त्यो दिन 3 घन्टा बस्ने शक्ति सामर्थ्य ईश्वरले दिनुभएछ। यसै हामी हजुरलाई करोड करोड धन्यवाद गर्छु प्रभु येशूको नाममा। किनभने जन्म र मृत्यु ईश्वरले पहिला लेखेको हुन्छ होइन, हामीले न जन्म देखे, जन्म हामीले चाहिँ मृत्यु हामीले देख्न सक्दैनौँ। किनभने त्यस्तो अवस्थामा किनभने ईश्वरले अब उद्धार शान्ति केन्द्र नभएर आयु बढ्छ, यसलाई आयु बढाउँछ भन्ने त्यो होइन। हामीलाई 80 वर्षको आयु छ भने ईश्वरले 80 वर्षकै दिन हामीलाई सम्म बचाउनुहुन्छ। किनभने 80 वर्षको भित्र दुष्ट आत्माले जसले खेलाएर जसले घटना घटाएर त्यो जसको मरण आउने छ नि त्यो ईश्वरले त्यति बेला चाहिँ बचाउने हो। ईश्वरले त्यति बेला चाहिँ ईश्वरले आयु थप्ने हो। किनभने मेरो 80 वर्षको आयु छ भने मलाई एकजनाले सोधेको थियो, तपाईँको उद्धार शान्ति केन्द्र नभए गएर त आयु बढ्छ नि त भन्ने। अब मैले के भयो, अब के दिने, अब आयु बढ्ने हो त होइन, मलाई यस्तो क्वेसन गरिहाल्यो, अब के भनौँ मैले, होइन म्याम यस्तो होइन, हामीलाई 80 वर्षको 90 वर्षको 50 वर्षको जति उमेर हामीलाई आयु दिएको छ ईश्वरले सृष्टि हुँदैमा हामीलाई आयु दिएको, त्यो 50 वर्षमा दुष्ट आत्माले शैतानले कार्य गरेर एक्सिडेन्ट पाएर बिरामी पाएर मर्न लागेको बेलामा दुष्ट आत्माको चाललाई खतम बनाएर हामीले पछि आयु थप्ने, 50 वर्ष जति आयु छ त्यति आयु थप्ने चाहिँ नि हाम्रो ईश्वरले गर्नुहुन्छ। त्यो पुरा आयु हामीलाई 100 वर्ष बाँच्ने आयु थप्ने होइन, त्यति वर्षको भित्रको चाहिँ ईश्वरले शक्ति दिएर हामीलाई बचाउने हुन्छ नि। मैले यसरी जवाब दिएँ, अब ठिक हो कि नठिक हो त्यो मेरो अग्रज अगुवालाई पनि थाहा हुन्छ होइन, सबलाई थाहा हुन्छ, हजुरहरूले पनि सोध्न सकियो होइन त। अब मलाई अब 80 वर्षको आयु छ भने मलाई 85 वर्ष त बचाउनु हुन्न ईश्वरले, पहिल्यै नै मलाई लिखित दिएर पठाउनु भएको छ 80 वर्ष बाँच्नु, 80 वर्षभित्र चाहिँ ईश्वरले अरारा खडा गर्ने हो। यस कारण ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। एउटा चराले त एउटा हाँगामा बसेर हाँगालाई शक्ति हेर्दैन चराले, आफ्नो ईश्वरले दिनुभएको पखेटालाई आफ्नो बल मारेर त्यो हाँगा भाँचिन्छ कि नभाँचिँदैन उसलाई मतलब छैन, उड्ने बेलामा आफ्नो पखेटाको बलले उसले उड्छ। त्यस्तै गरी हामीले पनि ईश्वरमाथि विश्वास गरेर शक्ति बढाएर अन्य भाषा गरेर हुन्छ कि प्रार्थना गरेर हुन्छ कि हामी ईश्वरमाथि विश्वास बढायो भने हाम्रो हरेक किसिमको आवश्यकता पहिला पुरा गर्छ, अनि मात्र हाम्रो अनि ईश्वर अनि हाम्रो इच्छा पुरा गर्छ। आवश्यकता मेरो के थियो भने मेरो पनि आवश्यकता मलाई पनि थियो, मेरो पनि मुटु चलोस्, आफ्नै आफ्नै धड्कन चलोस्, आफ्नै इच्छाले हिँड्न पाऊँ, आफ्नै इच्छाले खान पाऊँ, आफ्नै इच्छाले गर्न पाऊँ भन्ने मलाई पनि ठुलो इच्छा थियो। म पनि धेरै नै रुन्थेँ, म पनि एउटा कुनामा बसेर मिसेस रोगा नरोए पनि म कुनामा बसेर रुन्थेँ। म यति बेलामा 48 वर्षपछि मलाई त्यस्तो रोग आएको होइन, म पनि एउटा कुनामा साथीभाइहरू सबैजना हिँड्थे, सबैजना खान्थे, सबैजना घुम्थे, मलाई त्यस्तो हुन्थेन मलाई चाहिँ, किनभने एउटा कुनामा मिसेसलाई भनौँ मिसेस मात्र हो, कति पिर दिने कति टेन्सन दिने हुन्थेँ। म पनि एउटा कुनामा बस्थेँ, एउटा कोठामा बस्थेँ, म पनि आफूलाई गर्ने, अब अरूले नदेख्ने, अब केटा मान्छे रोएको त सबले देख्ने त नि, आफ्नो आत्मा देख्ने रुन्थेँ म, आफूलाई धिक्कार गर्थेँ, ईश्वरमाथि फेरि विश्वास गर्दै जान्थेँ। ईश्वरले अवश्य पनि मलाई शक्ति दिनुहुन्छ, मलाई हिँड्ने शक्ति दिनुहुन्छ, खान शक्ति दिनुहुन्छ, मलाई प्र्याक्टिकल गरेर त भन्नुभएको छ, म प्र्याक्टिकलै गर्छु, ईश्वर मलाई शक्ति र सामर्थ्य दिनुहोस् भनेर ईश्वरसँग बारम्बार अन्य भाषा प्रार्थना गर्दै मागिरहेको थिएँ। त्यस्तै बेलामा मलाई चाहिँ के भयो भने अनि म पनि अब मोटरसाइकलमा चढ्दिनँ, म पनि हिँडेर जान्छु भनेर हिँडेर जाने इच्छा गर्ने मैले त्यो उकालो थियो, त्यो कपन हाइटको जाने बेला हो त। त्यति बेला म त्यो कपन हाइटको उकालो उक्लिँदा 3 ठाउँमा बसेर गएँ। म हिँड्दा मलाई एकदम सुवा सुवा आउँथ्यो, छाती फुट्दा, किनभने मेरो धड्कन मेरो ब्याट्रीले त्यति नै मात्र सेट गरेर राखेको थियो। मेरो 60 भन्दा 61 पनि जान्थेन, 65 पनि जान्थेन। हजुरहरूको मुटुको धड्कन हिँडिसकेपछि 120 पुगेर फेरि 80मा आएर हजुरको लिमिटमा बस्छ। मेरो त्यस्तो बस्दैन, मेरो 60मा थियो, त्योभन्दा मुनि पनि नजाने, त्योभन्दा माथि पनि नजाने, त्योभन्दा माथि जानु पनि त्यो ब्याट्रीले ठ्याक्कै कन्ट्रोल गरेर राख्थ्यो। अनि मेरो छाती फुट्ला जस्तो हुन्थ्यो, एकदम सुवा सुवा आउँथ्यो, मलाई एकदम गाह्रो हुन्थ्यो, मलाई छटपटी हुन्थ्यो मलाई होइन। अब जस्तो मेरो ब्याट्रीले अब ठक्क लगाएर घट्याएको छ भने राति सुत्दा अनि मलाई एकदम यस्तो हुन्थ्यो, सास पनि ठ्याक्कै घाँटीमा हुन्थ्यो, किनभने ब्याट्रीको पावर सकिसकेपछि फेरि मुटुलाई त धड्कन फेरि चालु गर्नुपर्ने, त्यस्तो हुँदा मलाई एकदमै सास फेर्न गाह्रो हुन्थ्यो, एकदमै मलाई झस्केर म गर्थेँ। मलाई दिनमा मलाई कम्ती कम्ती 10-12 चोटि मलाई त्यस्तो अवस्था आउँथ्यो, मलाई एकदमै गाह्रो, म त मरी मरी जस्तो पनि हुन्थ्यो मलाई।
अनि ईश्वरले मलाई त्यसै गरी हिँडाउनु भयो। आज जाँदा बुधबार जाँदा 3 ठाउँमा बसाउनु भयो, शनिबार जाँदा 2 ठाउँमा बसाउनु भयो। मैले प्र्याक्टिकल गर्न छाडिनँ, ईश्वरमाथि विश्वास गर्न छाडिनँ। त्यसै गर्दा गर्दा मलाई 3 चोटिमा त्यो एकैचोटि उकालो उक्लिने ईश्वरले बनाउनु भयो। ईश्वरलाई दशाङ्ग करोड करोड धन्यवाद गर्छु म त्यो पिता। त्यसो भइसकेपछि अनि पस्न पनि सक्ने भयो, उठिरहने पनि भयो, मैले खाना नि हुने भयो, मलाई सबै चिज हुने भयो। मलाई फेरि यस्तो खान मन लाग्थ्यो, मलाई पाउरोटी, मकै, भटमास यस्तो चिजहरू, चिउराहरू एकदमै खानु मन लाग्थ्यो मलाई। अहिले पनि एकदमै मनपर्छ। खाजा खायो भने चिउरा चना यस्तै मात्रै खान्छु म, अरू केही खान्छु। पाउरोटी एकदम मनपर्छ, त्यो खायो कि मलाई एकदमै छाती पोलेर आउँथ्यो। त्यो पनि ईश्वरले योजनाद्वारा मलाई एक दिन म्यामले के गर्नुभएको थियो भने रोटी पकाउनु भएको थियो। अनि नानी मैले किन रोटी पकाएको, मलाई ग्यास्ट्रिक छ, खानु हुँदैन, किन यस्तो रोटी पकाएको, मलाई आज रोटी खानु मन लाग्यो, हजुर अब खाइसक्यो नि, नकराइकन खाइसक्यो भने। त्यति बेला दुष्ट आत्माले मलाई एकदमै रिस घमण्ड मलाई पैदा गरायो। अनि मिसेससँग मैले झगडा गरेँ, तिमीलाई मलाई थाहा हुँदा हुँदा यस्तो रोटी पकाउने, यस्तो गर्ने, तिमीलाई खानु मन लाग्यो तिमीलाई मात्र पकाउनु पर्दैन भनेर त्यस्तो झगडा पऱ्यो। त्यसो गर्दा ठिकै छ त अब भन्ने फेरि ईश्वरलाई फेरि वचनलाई खेलाएँ, साम्य रिसलाई कन्ट्रोल गरेँ। त्यहाँ आएर रोटी खाएँ, रोटी 3 टुक्रा गरेर त्यो सानो केराउको तरकारी पकाएको थियो म्यामले, 3 चोटि खाएर 4 चोटिको पाला ठ्याक्क घाँटीमा अड्क्यो। घाँटीमा अड्किसकेपछि के भयो, यसो फाक्क गर्छु ब्लड आयो, काटेको त्यो रक्ती जस्तो ब्लड आयो। अनि नानी तिमीले के त्यो भाँडा माझे जालीको त्यो परेको के भनेर होइन, ल मैले आज माजेको नमाजेको थालमा दिएको कहाँ हुन्छ त्यस्तो। त्यहाँबाट गएँ विवेचनमा गएर हाक्क गर्छु, यस्तो चोट आउँछ। छोरा पनि अनलाइनमा थियो, छोरी पनि अनलाइनमा थियो, हामी चारजना कुरा भइरहेको थियौँ। अनि त्यहाँबाट छोराहरू आएको थियो, ड्याडलाई हस्पिटल लानु, ड्याडलाई हस्पिटल लानु भन्यो। अनि त्यहाँबाट जतिचोटि खोज्छु त्यो रक्ती जस्तो रगत आयो। रगत आइसकेपछि होइन ल, अनि म्यामले भने ठिक छ, मैले भने सन्तोषी म्यामलाई फोन गर्नु, म चङ्गाइ गर्छु अनि मात्र हस्पिटल जान्छु भने मैले त्यो आत्मा पनि त्यहाँबाट ल भनेर त्यहाँबाट छोरासँग छोरीसँग डिस्कनेक्ट गरिसकेपछि अनि म्यामले फोन गर्नुभयो। फोन गरेपछि मलाई सन्तोषी म्यामलाई फोन गरेर चङ्गाइनु भयो। चङ्गाइसकेपछि मेरो चाहिँ कस्तो भने चङ्गाएको 10 मिनटपछि मलाई त्यो ब्लड बन्द भयो। त्यो ब्लड बन्द भइसकेपछि किनभने यस्तो ब्लड आउँथ्यो, यस्तो ढिक्का ढिक्का आउँथ्यो, त्यो 10 मिनटपछि त्यो ब्लड बन्द भयो। जतिचोटि ख्वाक्क गर्छु त्यो आउँदैन, ख्वाक्क गर्छु त्यो आउँदैन। त्यसपछि मलाई चाहिँ कस्तो भयो भने ईश्वरले न मलाई केही न केही त मलाई दिनको लागि होला यो ब्लड आएको भन्ने खाने मनमा त्यो खेलाइरहेको। आखिरमा मैले त्यो रोटी खाएँ, सबै चिज खाएँ, दुध खाएँ। त्यहाँबाट राति मलाई त्यो न घाँटी पोल्छ, न छाती पोल्छ, न केही गर्छ। भोलिपल्ट त त्यसो मलाई त्यो जे खाएँ त्यो ग्यास्ट्रिकको रोगै हटेर गएछ। ईश्वरलाई सर करोड धन्यवाद हो। त्यस दिनदेखि मैले अहिलेसम्म जे खाए पनि मलाई छाती पनि पोल्दैन, घाँटी पनि पोल्दैन, केही नै पोल्दैन। ईश्वरले यसरी दिनुहुन्छ क्या। ईश्वरलाई सर करोड धन्यवाद गर्छु म यसको नाम। त्यसै गरी म पनि त्यहाँ मेरो हस्पिटलमा मलाई महिनाको तिन तिन महिनामा चेकअप गर्नुपर्ने। अनि मलाई चाहिँ अब जानु पऱ्यो म्यामले, अब जाउँ फलोअप गरौँ, प्र्याक्टिकल पनि हुन्छ। ईश्वरलाई एकचोटि ईश्वरले भन्नुभएको छ प्र्याक्टिकल गरेर नि जाउँ भनेर गएँ। अनि गाडी लिएर गएँ। अनि त्यहाँबाट गाडीमै प्रार्थना गर्दै, ईश्वर मलाई थाहा छैन मेरो मुटुको धड्कन चाहिँ जे होस् मेरो मुटु चाहिँ ठिक पार्नुपर्छ भन्ने त्यही हिसाबले म गइरहेको थिएँ। यता गएँ, त्यहाँबाट त्यो हाम्रो यो मानबहादुर केसीको यो घनश्याम छ त्यहाँ मेरो उसमा, त्यहाँ गएर अनि त्यहाँबाट गरेँ। त्यहाँ गइसकेपछि मेरो पालो आयो। आइसकेपछि मलाई इसिजी दुइटा गर्नुपर्छ, एउटा म्याग्नेट राखेर इसिजी गर्नुपर्छ, एउटा नर्मल इसिजी गर्नुपर्छ, किन मेरो त ब्याट्री राखेको छ नि त यहाँ। अनि त्यसो गर्दा गऱ्यो। अनि त्यहाँबाट म्याग्नेट राखेर गर्दा error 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 देखाइरहेको थियो। त्यो इको नै गर्ने नै इरर, मेसिनै इरर देखायो। अनि त्यहाँबाट एउटा सिस्टर आउँछ भएन, अर्को सिस्टर आउँछ, अर्को आएर 4-5 जना सिस्टर आइसक्यो, इरर देखाउँछ। सर हजुरको के भयो, किन आज इरर देखाउँछ? अनि एउटा म्यामले चाहिँ ल यो ब्याट्री नराखिकन पहिला नर्मल इसिजी गर्छु भनेर नर्मल इसिजी गरेर अलिकति चलाएको थियो, फेरि त्यो नर्मल गर्दा नि इसिजी फेरि इरर भयो। अनि म्याम बाहिर बसिरहनु भएको थियो, म्याम आत्तिनु भयो, के भएछ यस्तो यतिको बेर नलाग्नु इसिजी गर्नु भनेर। अनि त्यहाँबाट अनि मैले के भने सर अब तपाईँको भएन, तपाईँ डक्टरसँग गएर सल्लाह गर्नु, सिस्टर त अब कसरी गएर गर्नुहुन्छ? अनि त्यही डक्टरलाई गएर घन्टा माथि गएर भन्दा त्यो कति जति आएछ त्यो रिपोर्ट ल्याउनुहोस् भन्ने थियो मानबहादुरले। अनि माथि गएर त्यो इसिजी लगेर देखाउँदा ल निरञ्जन शाहजीलाई माथि पठाउनुहोस् भन्यो। अनि म माथि गएँ, मलाई ताप मार्ने के हो सर तपाईँले त चमत्कार देखाउनु, आफ्नो मुटु आफ्नो धड्कन आफैले चलाउनु भएछ भन्ने पनि ईश्वरले भन्नुहुन्छ। अनि त्यो ब्याट्रीले अहिले काम गर्नु परेको छैन। यो ब्याट्री अहिले यस्तो एक्स्ट्रामा राखेको छ ईश्वरले, कुन दिन यो ब्याट्री सुत्दा सुत्दै नै यो हेर्दा हेर्दै यो ब्याट्री आफै यो यहाँबाट नै भिलायत जाने ईश्वरले दिनुहुन्छ यो पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म। त्यस दिनदेखि म गाडी चढाएर मोटरसाइकल चढाएर संसार घुमेर उसै महिमाको लागि सर अर्जुन संसार घुम्न सक्ने क्षमता र सामर्थ्य हजुरले सदिन्छ र मलाई अरारा खडा गर्नुभएको छ। यति महान ईश्वरलाई शिरमाथि राखेर मैले तालीको सम्मान गरेँ। त्यस दिनदेखि मलाई यदि पनि ईश्वरमा अहिले आनन्द भएको छ। म जति हिँडेँ, जति खाएँ, जति गरेँ, जे गरेँ पनि हेर्नुहोस्, चिसो पानीले नुहाउनु हुन्थेन, यो आधा हट नचल्ने हुन्थ्यो, नुहाएपछि यस्तो गरेर यसरी गर्नु पर्थ्यो, किनभने त्यो ब्याट्रीले नसाएर खुम्चिएर यसरी बस्नु पर्थ्यो। अहिले म दिनमा 3 चोटि चिसोमा, जाडो महिनामा 3 चोटि नुहाउँछु त चिसो पानीले, केही पनि हुँदैन। किनभने ईश्वरले आवश्यकतालाई पहिला हेर्नुहुन्छ। आवश्यकता जसको जे छ सही आवश्यकता चाहिँ त्यो पुरा गर्नुहुन्छ। इच्छा कहिले पुरा गर्नु? जब आवश्यकता पुरा भइसकेपछि अनि इच्छा पुरा गर्नुहुन्छ। जस्तो एउटा सपोज म तपाईँहरूलाई दिन चाहन्छु, किनभने मेरो बिहा गरेको छोराको 8 वर्ष भएको थियो, सन्तान थिएन। किन सन्तान थियो हुँदै नहुने, हुँदै नहुने, हुँदै, किनभने टाउकोमा समस्या थियो बुहारीको, डक्टरले नि हुँदैन, गर्नु हुँदैन, अहिले हुँदैन भन्नु। त्यति बेला मेरो आवश्यकता थियो होइन, सन्तान मेरो नाति त मेरो सन्तान मेरो त आवश्यकता थियो। त्यो आवश्यकता पुरा गर्नुभयो। 8 वर्षपछि छोरा बुहारीलाई एकैचोटि यहाँ काठमाडौँमा ल्याएर नेपालमा ल्याउनु भयो। नेपालमा ल्याइसकेपछि बुहारीलाई मैले भने, बुहारी यस्तो यस्तो छ, हामीले यस्तो ईश्वरको मान्छौँ, तिमी पनि गर म्यामसँग ग्रहण चङ्गाइ गरेर आशीर्वाद दिनुपर्छ, दिएपछि तिम्रो पनि गर्भधारण हुन्छ होला भने। बुहारीले एकै कुरामा मान्नुभयो, ल ठिक छ ड्याडी, म पनि जान्छु भन्नु। सर म्यामका लागि सर म्यामले वचन दिनुभयो, उहाँले ग्रहण चङ्गाइ गरिदिनु भयो, वचन दिनुभयो। ल म्यामले भन्नुभयो तपाईँको गर्भधारण भइसक्यो भनेर उहाँले भन्नुभयो। भनिसकेपछि हामी घर आयौँ। घर आइसकेपछि अनि त्यहाँबाट त्यसको 2 दिनपछि जानुभयो उहाँहरू बाहिर जानुभयो, छोरा बुहारी बाहिर जानु। बाहिर गएर उहाँ गएर डक्टरलाई देखाउँदा के भन्नुभएछ भने, ल तपाईँको टाउको सबै समस्या हल गऱ्यो, अब तपाईँले अब बच्चा गर्न सक्नुहुन्छ भनेर उहाँले घोषणा गर्नुभएछ। हेर्नुहोस्, त्यति सर म्यामको हात पनि र टाउको समस्या, टाउको उठ्नु बेला आखिरीमा येशूको नाममा हट गरेर भलिचङ्गा बनाएर अरू गर्भधारण बनाएर आज 6 महिनाको नाति हातमा दिनुभएको छ मलाई। अनि त्यहाँबाट हेर्नुहोस्, अब हेर्नुहोस्, मेरो त आवश्यकता थियो नाति सन्तान, मेरो त छोराको सन्तान आवश्यकता थियो। अब मेरो इच्छा के थियो त भने, मेरो इच्छा एक्कासी केमा आयो, लोभ लालचमा केमा आयो भने, हे ईश्वर, मैले एउटा इच्छा गरेको छु, नाति मेरै जन्मदिनको दिन जन्मियोस् भनेर मैले मागेँ ईश्वरसँग। अटोमेटिक बनाए मलाई त्यस्तो आयो के नि, अब होइन एकदमै मेरो यस्तो आयो मैले। त्यहाँबाट अब जस्तै अब आइतबार म त्यस्तै अब बेलुकातिर त्यस्तै बिहान आएँ, प्रार्थना गर्दा ईश्वर मेरो नाति चाहिँ मेरै बर्थडेको दिन मलाई गिफ्ट चाहिन्छ, मलाई दिनुहोस् जसरी भए पनि मेरो इच्छा पुरा गरिसक्नु भएको छ भनेर मैले भने। अब यो देखाउनु लाग्नु भएको थियो नि, मैले यसो गर्दा होइन, बल्ल तल्ल पालो आउँछ होइन, अलिकति भएकै कुरा भनौँ न, अब के भएको छ र, अब सबै त्यो छोड्ने कुरा आउँदैन, अब फेरि छोडौँ त म छोड्ने भयो हजुरहरूले भन्नुहुन्छ म छोडिदिन्छु म होइन, ल ठिकै छ म्याम, हजुरसँग म इजाजत लिन चाहन्छु होइन। अनि त्यहाँबाट अनि त्यो भइसकेपछि मैले पार्कमा यसै इभिनिङ वाक जाँदा मैले पार्कमा पनि अन्य भाषा गरेँ, केही सन्तानकै लागि मागिरहेँ, मेरो बर्थडे गिफ्ट दिनुहोस्, मेरो बर्थडे गिफ्ट दिनुहोस्, मेरो बर्थडे गिफ्ट दिनुहोस् भनेर मागिरहेँ। त्यहाँबाट त्यसको भोलिपल्ट सोमबार थियो, सोमबारको दिन पनि यहाँ आएँ, प्रार्थना गर्दा त्यही सन्तानलाई मागेँ, मेरो बर्थडे गिफ्ट मलाई त्यो नाति नै दिनुपर्छ भन्ने भयो। अनि त्यहाँबाट अन्तिम प्रार्थना त्यही गरेर गएँ। अनि त्यहाँबाट यहाँ सकिसकेपछि तल चिया खान गएको थिएँ, अनि छोरीले फोन गर्यो, छोरीले ड्याडी हजुरको बर्थडे अब घरमा होइन कोही छैन, अब मम्मी पनि हुनुहुन्न, अब तपाईँलाई चाहिँ म उहीँ रेस्टुरेन्टमा लगेर बर्थडे मनाउँछु। त्यहाँबाट मैले त नाति गिफ्ट मागिरहेको थियो, बर्थडे मनाउने दिन त आइसक्यो मेरो, फेरि बेलुका छ। अनि त्यहाँबाट घर गएँ, घर गइसकेपछि अनि छोरा बुहारी फेरि अनलाइनमा आयो, ल ड्याडी हजुरको बर्थडे हामीले यसो ठाउँमा गरेको छ हजुरको। अब बुहारी त सही सलामत छ फेरि, अब मैले त गिफ्ट मागेको छु फेरि, हेर्नुहोस् है मलाई कस्तो आपत्ता फेरि। होइन होइन, मान्छेको जात यस्तो छले यस्तो लोभ हुन्छ नि होइन। अनि त्यहाँबाट हेर्नुहोस्, अब भर्खरै मैले अब मागिरहेको छु, मैले मेरो बर्थडे गिफ्ट चाहिन्छ भनेर मागेर फेरि बुहारी छोरा बुहारीसँगै बसेर यस्तो हाँसी खुसी बसिरहनु भएको छ भने त ठिकै छ। छोरीले फोन गर्ने, अनि गाडी निकाली, गाडी निकाली छोरीलाई पिकअप गरी त्यहाँबाट हेऱ्यो छोर ईश्वरले कसरी मिलाउनुहुन्छ हेर्नुहोस्, एक एक पोइन्ट गरेर मिलाउनुहुन्छ ईश्वरले, यसरी एकैचोटि झाट होइन मिलाउनुहुन्छ, मिलाउनु कसरी। यहाँ आएर त्यहाँ गएपछि चक्रपथा जाम भयो, चक्र जाम भएपछि जाम धेरै थियो, यता घुमेर यसरी गएँ। उहाँ जाँदा ठ्याक्कै मैले उहाँ के भन्छ रेस्टुरेन्ट खुल्ला छ भने त्यो रेस्टुरेन्ट फेरि 9 बजी बन्द हुने रहेछ। अनि त्यहाँबाट मैले ईश्वर हे ईश्वर, अनि नातिले भने पहिला केक काट न ड्याडी भने केक नकाट्ने, पहिला खाजा खाने अनि केक काट्ने भन्ने मैले।
अनि त्यहाँबाट खाजा खान जाने, मैले त्यो खाजा खाँदा नि मलाई मन लागेको थिएन, मैले नाति मारेँ गाडी पुग्छ है, त्यत्रो कार्य त गर्नु भएको छ भने यो एउटा कार्य अरूको लागि असम्भव लाग्छ, ईश्वरको लागि त सम्भव हो नि भनेर मैले मनमा मागिरहेँ। अनि त्यहाँबाट होइन, अब त त्यहाँबाट त्यो गरिसके खाने गएँ। अनि मैले चाहिँ अब ईश्वरलाई अब भनौँ, ईश्वर ल अब लाजी त हजुरले बताउनुहुन्छ नि, मेरो इच्छा हो, मेरो आवश्यकता त हरेक आवश्यकता हजुरले पुरा गर्नुभएको छ, शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म आवश्यकता पुरा गर्नुभएको छ, मेरो इच्छा चाहिँ एउटा इच्छा त पुरा गर्नुहोस् न ईश्वरलाई भनेर माग्दै गएँ। केक काटेँ, ठ्याक्क केक पनि काटेँ, ठ्याक्क उता छोराले के गरेर फोन गरेर ल हजुरको नाति भयो भनेर खबर ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म ईश्वरले 3 हप्ता पछाडि जन्मिने नाति, डाक्टरले 3 हप्ता पछाडिको डेट दिएको थियो नि बुहारीलाई। अब म यता बर्थडे मनाउन लागि गाई निकालेर गएँ, उता गाईलाई हस्पिटल लिएर गएछ। हेर्नुहोस् है ईश्वरले यस्तो गर्नुहुन्छ। त्यहाँबाट अनि त्यो केक पनि काटिसक्नु, ठ्याक्क नाति भयो भनेर खबर आउनु। यस हामी ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म त्यसको नामबाट। त्यसो भएर सात इच्छा आवश्यकता सही राखौँ, सही चिज मागौँ, सही चिज गरौँ, ईश्वरले सबै चिज पुरा गर्नुहुन्छ। यहाँ अक्सिजन त सबैतिर छ नि, हावा सबैतिर छैन। यहाँ तपाईँले सास फेरिरहनु भएको छ, अब चक्कामा हावा हाल्न कहाँ जानु पर्यो? त्यहाँ हावा हाल्ने ठाउँमै जानु पर्यो नि होइन, चक्कामा हावा हाल्न त टायरमा हावा हाल्न। त्यसै गरेर हामीले उत्साही हुनलाई, हामीलाई गवे पाउन कहाँ आउनु पर्यो? उद्धार शान्ति केन्द्र नेपालमा आउनु पर्यो, हो कि होइन? हो। त्यसै भएर समयमा हामीले ईश्वरलाई चिनौँ, ईश्वरको आत्मालाई चिनौँ। ईश्वरलाई गरी चिनिसकेपछि हेर्नुहोस्, मेरो आवश्यकता के थियो? यहाँ अहिले के छ? दाग छ हो, यस्तो मासुको डल्लो थियो मलाई। यहाँ यस्तो मेरो अलि 4-5, 3-4 महिनाको फोटो हेरेर पनि यहाँ यस्तो ठुलो यस्तो मासुको डल्लो थियो। सबैले अपरेसन गर्नुपर्छ, अपरेसन गर्नु पर्थ्यो भन्थ्यो। ईश्वरसँग मैले मागेँ, ईश्वर यो आवश्यकता तपाईँको, मेरो आवश्यकता होइन, यो त यो गालाको मेरो आवश्यकता होइन, अपरेसन गर्ने, तपाईँले अपरेसन गरेर निको पार्नुपर्छ भने ठ्याक्कै ईश्वरले के दिए त्यो भनेको थियो। 2 महिनापछि हेर्नुहोस्, यहाँ अहिले छ यहाँ मासु डल्लो, एउटा दाग मात्रै छ। हेर्नुहोस्, ईश्वरले यति कार्य गर्नुहुन्छ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म यसको नाम। अब समय सकिसक्यो भनेर अब म आफै त बोल्दिनँ, समय सकिसक्यो भन्नुभएको छ। बिदा हुन चाहन्छु। मेरो गवाई हजुर र तपाईँको सम्पूर्ण गवाई गवाई भइसक्यो, यहाँबाट बिदा हुन चाहन्छु। हस्, प्रणाम।
धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमेश्वरले दिनुभएको यति ठुला ठुला गवाई र जीवित वचन हामी माझ पस्केर जानुभयो। हाम्रो निरञ्जन सर हजुरलाई पनि पिताको भरिपूर्ण आशीर्वाद र उक्त सम्मान व्यक्त गर्न चाहन्छु। त अब हाम्रो समय रहेको छ उत्साहित हुने भजनमा। त भजनको लागि रेणु राई म्याम हजुर, अञ्जना अधिकारी म्याम हजुरलाई यस ब्याचमा निमन्त्रणा गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु मसीमा। अब हामी उत्साहित हुने होइन त हजुर? त परमेश्वरको लागि फेरि पनि जोरदार तालीले सम्मान गरौँ।
भजनको बोल छ लौ न ईश्वर परे म शरण, उठेर नाच्ने होइन त हजुर?
भजन रहेको छ, अन्तिम भजन। भजनको लागि हाम्रो यसै केन्द्रीय अजिता भट्टराई म्याम हजुर र प्रियङ्का थापा म्याम हजुरलाई पनि म यस ब्याचमा आएर भजन भनिदिन हुनलाई अनुरोध गर्दछु। उत्साहित हुने होइन त हजुर? ईश्वरलाई धन्यवाद गर्छु। नमस्ते।
भजनको बोल रहेको छ, परम ईश्वर बस्नुभयो हाम्रो मनमा।